अब चुनिने प्रतिनिधिहरूको दायित्व नै यो रहनेछ कि सरकार कसरी स्टेबल बनाउने।
चाहिँ अहिले भनेको हाम्रो एक एक भोट नै म्याटर गर्छ। त्यस कारणले गर्दा जसले पनि भोट हाल्दै हुनुहुन्छ एकदम सोचेर राम्ररी विचार गरेर मात्र नै भोट हालिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
नमस्कार, मेरो नाम प्रेस्मा पौडेल हो। म हाल कानुन संकायको चौथो वर्षमा अध्ययनरत विद्यार्थी हुँ। साथसाथै एमनेस्टी इन्टरनेसनल फ्युजन युथ नेटवर्कको सेक्रेटरी पनि हुँ। नेपालको संविधान 2072 कार्यान्वयन भएपछि प्रतिनिधि सभाको निर्वाचन दुई पटक भएको छ। विक्रम सम्वत 2079मा भएको प्रतिनिधि सभाको निर्वाचनको कार्यकाल आगामी 2084 सालमा समाप्त हुन्थ्यो। तर गत भाद्र 23 र 24 गतेको आन्दोलनका कारण एउटा सरकार निर्माण भयो र उहाँहरूको पहिलो निर्णय भनेकै संसद विघटन गर्नु थियो र आगामी फागुन 21 गते निर्वाचन सञ्चालन गर्ने थियो। सोही क्रम र निर्णयलाई लिएर आज नेपाल निर्वाचनमय बनेको छ। गौरी बहादुर कार्कीको नेतृत्वमा अनुसन्धान आयोग गठित भएको छ, जस अन्तर्गत गत भाद्र 23 र 24 गते भएका आन्दोलनको मानवीय क्षति, आर्थिक क्षति र भौतिक क्षतिको मूल्याङ्कन गरिएको छ। उक्त प्रतिवेदन अन्तिम अवस्थामा पुगेको छ। अब निर्वाचित हुने मन्त्रीमण्डलहरूको कर्तव्य भनेको उक्त प्रतिवेदन अनुसार काम गर्न उहाँहरूले सक्नुहोला त? आज यसै विषयलाई घेरामा राखेर हामी पोडकास्टमा छलफल गर्नेछौँ। आज हाम्रो छलफलको क्रममा सबिना गौतमजी यहाँ हामी माझ उपस्थित हुनुभएको छ। उहाँ एमनेस्टी इन्टरनेसनल फ्युजन युथ नेटवर्कको कोअर्डिनेटर पनि हुनुहुन्छ र अहिले कानुन विषयमा चौथो वर्षमा अध्ययनरत हुनुहुन्छ। हजुरलाई धेरै धेरै स्वागत छ सबिनाजी।
धन्यवाद प्रेस्माजी।
सर्वप्रथम कुरा गर्दाखेरि नेपालको मूल कानुन भनेकै संविधान हो र उक्त संविधानले जनतालाई सार्वभौम सत्ता दिएको छ। सोही अनुसार नेपालको संविधानमा के कस्ता मतदान सम्बन्धी व्यवस्थाहरू उल्लेख गरेको छ?
संविधान भनेको हाम्रो मूल कानुन हो र संविधानले चाहिँ मूल कानुन भएको हिसाबले निर्वाचन गर्नुपर्छ भन्ने जस्तो कुराहरू उल्लेख गरेको छ। त्यति मात्र नभएर मताधिकारको नै व्यवस्थाहरू गरेको छ। सिम्पली हामीले निर्वाचन भनेको चाहिँ के बुझ्न सक्छौँ भन्दाखेरि निर्वाचन भनेको आफ्नो प्रतिनिधि छान्ने एउटा प्रक्रिया हो, जहाँ विभिन्न जनताहरूले चाहिँ आफ्नो प्रतिनिधिहरू छान्नुहुन्छ। अब यो सम्बन्धी के कस्तो व्यवस्था छ भन्दाखेरि अहिले भर्खरै जेनजी आन्दोलन भयो र फागुन 21 गते चुनावको लागि कुरा उठ्दै गर्दाखेरि निर्वाचन गर्न निकै आवश्यक भएको कारणले गर्दाखेरि हाम्रो प्रेसिडेन्टले अर्डिनेन्स पनि पास गर्नुभएको कुरा हामी सबैलाई थाहा नै छ। निर्वाचनको कुरा गरिराख्दाखेरि प्रस्तावनामा नै यो आवधिक निर्वाचन गर्न पाउने भन्ने अधिकार चाहिँ व्यवस्था गरेको छ क्या। त्यति मात्र नभएर हाम्रो नेपालको अब अप्रत्यक्ष रूपमा होइन प्रधानमन्त्रीहरू नियुक्त गर्ने कुरा, साथसाथै त्यति मात्र नभएर प्रत्यक्ष रूपमा सांसदहरूको व्यवस्था कसरी गर्ने, उनीहरूलाई कसरी छनौट गर्ने प्रक्रियाहरू बारेमा नि प्रष्ट पारेको छ। अब दुईवटा सभाहरू हुन्छ, एउटा भनेको प्रतिनिधि सभा र अर्को भनेको चाहिँ राष्ट्रिय सभा। प्रतिनिधि सभामा टोटल 275 जना मेम्बर्सहरू हुन्छन् र 275 जना मेम्बर्समा 165 जना चाहिँ कसरी छानिन्छन् भन्दाखेरि उनीहरू एफपिटिपी भनेको first past the post electoral सिस्टमबाट छानिन्छन् र बाँकी रहेका 110 जना प्रपोर्सनल इलेक्सन सिस्टमबाट छानिन्छन् भन्ने कुरा हामीलाई थाहा छ। त्यसै गरी नेसनल एसेम्ब्लीमा टोटल 59 जना मेम्बर हुन्छन्, त्यसमध्ये 56 जना मेम्बर चाहिँ हाम्रो हरेक प्रोभिन्सबाट भयो र 3 जना मेम्बर्स चाहिँ प्रेसिडेन्टले छान्ने गर्छन् भन्ने कुरा हामीलाई थाहा छ। यो अब आउने चुनाव चाहिँ के को लागि हो भन्दाखेरि प्रतिनिधि सभा गठनको लागि हो। भनेपछि 275 जना मेम्बरहरू चाहिएको छ। त्यसका लागि अब चुनावको लागि मताधिकारहरू दिन पनि एकदम आवश्यक छ भन्ने कुरा सबलाई थाहा नै छ। मताधिकार भनेको के हो भन्ने कुरा गर्दाखेरि कुनै पनि व्यक्तिले निश्चित उमेर पुरा गरेको छ भने उसले चाहिँ मताधिकार दिन पाउँछ भनेको भोटिङ राइट, एडल्ट फ्रेन्चाइज पनि भनिन्छ यसलाई। हाम्रो नेपालको संविधानले चाहिँ एडल्ट फ्रेन्चाइज फ्रेन्चाइजलाई चाहिँ एडप्ट पनि गरेको छ। यो चाहिँ एउटा एकदमै हाम्रो नेपालको संविधान 2072को फिचरको रूपमा पनि लिइन्छ होइन। युनिक फिचर भनेको एडल्ट फ्रेन्चाइज पनि हो भनेर लिइन्छ। मताधिकार भनेको चाहिँ अब हामीले बुझि नै हाल्यो, 18 वर्ष पुरा भएको कुनै पनि व्यक्तिले भोट हाल्न पाउने अधिकार भयो होइन। भनेपछि यो कहाँ व्यवस्था गरेको छ त हाम्रो नेपालको संविधानमा भन्दा अब प्रतिनिधि सभामा 18 वर्ष पुरा भएका व्यक्तिले भोट हाल्न पाउने र त्यसमा सेक्रेट ब्यालेटको पनि कुरा गरेको छ क्या। सेक्रेट ब्यालेट अब प्राइभेसी, राइट टु प्राइभेसी पनि हुन्छ नि त, सो त्यसको लागि चाहिँ सेक्रेट ब्यालेटको पनि व्यवस्था गरेको छ। यति सबै हेरिराख्दाखेरि यति मात्र कानुन छ त हाम्रो कुरा गर्दाखेरि अन्य पनि कानुनहरू छ, जस्तै निर्वाचन कसुर सम्बन्धी ऐन 2073 पनि छ होइन। त्यसै गरी अब डिफ्रेन्ट कोड अफ कन्डक्ट पनि बनेको छ यस सम्बन्धी। तर अब संविधानकै कुरा गर्दाखेरि चाहिँ हाम्रो संविधानको धारा 17ले पनि right to freedom of opinion and expression, right to form political party भनेर व्यवस्था गरेको छ। त्यो भनेको चाहिँ निर्वाचन सम्बन्धी पनि कुरा गरेको भन्न मिल्यो। त्यसै साथसाथै चाहिँ अब हामीले अर्को के पनि भन्न मिल्यो भन्दाखेरि निर्वाचन आयोगको व्यवस्था पनि संविधानले गरेको छ क्या। निर्वाचन आयोग 245 धारा 245मा यसको बारेमा कुरा गरेको छ। निर्वाचन आयोगको के के चाहिँ हुन्छ त, मेजर फङ्सनहरू के के हुन्छ भन्दाखेरि यस्तै चुनाव आउँदाखेरि, यस्तो निर्वाचन आउँदाखेरि निर्वाचन गराउने, त्यसै गरी 18 वर्ष पुरा भएकाको भोटर आइडी कार्ड बनाउन प्रेरित गर्ने, भोटर आइडी कार्ड बनाएपछि उहाँहरूलाई इलेक्सनमा समावेश हुनलाई र त्यसमा भोट हाल्नको लागि चाहिँ प्रेरित गर्ने जस्ता कामहरू चाहिँ इलेक्सन कमिसनले पनि गरेको हामीले देख्न सक्छौँ। यति नै धाराहरूलाई समेट्दै हाम्रो यस सम्बन्धी, यस निर्वाचन अनि मताधिकार सम्बन्धी चाहिँ व्यवस्था गरेको कुराहरू हामीले समावेश गर्न सक्छौँ।
पक्कै पनि नेपालको संविधानले परिकल्पना गरेको मतदान सम्बन्धी अधिकार प्रस्तावनादेखि लिएर हाम्रो फन्डामेन्टल राइटदेखि लिएर विभिन्न संवैधानिक निकाय अनुसार पनि गरेको छ। हो, यसै सन्दर्भलाई हेर्दाखेरि भोटिङ राइट भनेको एकदमै हाम्रो फन्डामेन्टल राइट, साथसाथै विभिन्न ऐनले पनि समावेश गरेको हुनाले यो हाम्रो लिगल राइट पनि रहेछ। अब यसै सन्दर्भलाई हेर्दाखेरि विगतको प्रतिनिधि सभाको निर्वाचन 2079मा चाहिँ के भयो भन्दाखेरि उहाँहरूको पूर्ण कार्यकाल सम्पन्न भएको थियो, 5 वर्षको कार्यकाल पुरा गर्नुभयो अनि पुरा गरिसकेपछि चाहिँ त्यसपछि बल्ल निर्वाचन भएको थियो। तर अहिलेको निर्वाचन चाहिँ कस्तो भइरहेको छ भन्दाखेरि एउटा नवयुवाको आन्दोलन भयो अनि त्यो आन्दोलनको माग बमोजिम संसद विघटन भयो। हो, यही संसद विघटन हुँदै गर्दाखेरि अब मानिसहरूले वा जनता वा नवयुवाहरूले चाहनु भएको नयाँ अनुहार हो वा अनुभव हो?
अब यो कुरा गरिराख्दाखेरि जेनजी आन्दोलनले साँच्चै नै ठुलो नै प्रभाव पारेको छ। संसद नै विघटन भयो भनेपछि त यो त अझ संसद विघटन हत्तपत्त गर्न मिल्दैन भन्ने जस्तो नि कुरा छ नि त। अब यो कुरा चाहिँ किन गरियो त, संसद विघटन किन गरियो त, अब फेरि नयाँ सरकार किन चाहियो त युवालाई भन्दाखेरि युवाहरूमा जनचेतना फैलियो। उनीहरूमा के भयो भन्दाखेरि अब भ्रष्टाचार चाहिँ अन्त्य गर्नुपर्छ भन्ने जस्तो कुराहरू आए। अब यो कुरा गर्दाखेरि यसमा के पनि भन्न मिल्यो भन्दाखेरि यो चुनावी माहौल अघि सर्दै गर्दाखेरि चाहिँ कतिपय जनताहरूले नयाँ अनुहारहरू पनि रुचाएका छन्। त्यति मात्र नभएर फेरि कतिजना आधी आधी व्यक्तिहरूले चाहिँ पुराना अनुहार पनि रुचाएका छन्। त्यो भन्नाले पुराना अनुहार भनेको अनुभवलाई पनि प्राथमिकता दिएका छन्। अब आउने नयाँ व्यक्तिहरू चाहिँ के काबिल हुन्छन् त भन्ने जस्तो पनि कुराहरू उठाएको चाहिँ हामीले देख्छौँ। त्यसकारण अब धेरैजना चाहिँ आजकल एकदमै सचेत भएर सोसियल मिडिया मार्फत होइन, एकदमै सचेत भएर चाहिँ के पनि कुरा गर्नुभएको छ भन्दाखेरि नयाँ अनुहार भन्नाले जस्ट अब यत्तिकै अब भर्खरै आएको मान्छे मात्र भएर हुँदैन, उनीहरूसँग सर्टेन एउटा अब्लिगेसनहरू, राइटहरू होइन, उनीहरूले फुलफिल गर्न सक्ने रेस्पोन्सिबिलिटीहरू पनि हुनुपर्छ। त्यति मात्र नभएर अब नयाँ सोचहरू, नवीनतम सोचको विकास, त्यसै गरी चेतनाहरू होइन, अनि अब नवीनतम सिपहरू कस्तो खालको चाहिँ प्रयोग गर्न सकिन्छ भन्ने जस्तो कुराहरू पनि हुनुपर्छ नयाँ आउने व्यक्तिहरूमा भन्ने जस्तो कुरा हामीले गर्न सक्छौँ। अब त्यसमा के देखिन्छ भन्दाखेरि अब अहिले पनि गाउँघरको स्थिति हेर्ने हो भने चाहिँ जसले पहिल्यै पुरानो पार्टीहरूलाई समर्थन गर्दै आउनुभएको छ, अहिले पनि त्यही व्यक्तिहरूलाई नै समर्थन गर्दै आएको, जति जे भए पनि देशमा जस्तो भए पनि परम्परादेखि चलिआएको यस्तो खालको कुराहरूलाई चाहिँ हामीले हेर्न सक्छौँ।
अनि यस्तो कुरा गरिराख्दाखेरि चाहिँ अब प्रायले नयाँ अनुहार रुचाउनुको कारण पनि छ। किन भन्दाखेरि देशमा सधैँ भ्रष्टाचार भइरह्यो, देशमा सुशासन कहिले आएन र यो सुशासन ल्याउनको लागि भए पनि अब चाहिँ नयाँ अनुहारलाई चान्स दिउँ है, अब नयाँ अनुहारलाई चाहिँ हेरौँ उनीहरूले कस्तो काम गर्छन्, उनीहरूसँग कतिको क्यापासिटी छ, कस्तो खालको क्यापेबिलिटी छ भन्ने चाहिँ हेरौँ भनेर चाहिँ नयाँ अनुहारलाई पनि रुचाएको चाहिँ धेरै देख्न सक्छौँ। स्पेसली अब हामीले यसमा कुरा गर्दाखेरि चाहिँ नेपाली नागरिक त छँदैछौँ, साथसाथै नेपाली नागरिक जो विदेशमा हुनुहुन्छ उहाँहरूले पनि धेरै जसो चाहिँ नयाँ अनुहारलाई नै रुचाउनु भएको छ क्या। किनकि देश यत्रो वर्ष रिभोल्युसन भयो होइन, तर पनि कति चेन्जै आएन नि त। अब त्यो चेन्ज ल्याउनको लागि चाहिँ त्यो लोकतन्त्रलाई अझ समावेश राख्नको लागि, लोकमतलाई एकदमै धेरै प्रायोरिटी दिनको लागि चाहिँ नयाँ सोच, नयाँ ऊर्जाहरू आवश्यक भएको कारणले गर्दा विकासका लागि कुशलता चाहिन्छ, त्यसै गरी स्थानीय समस्याहरू हल गर्न सक्ने क्यापासिटी चाहिन्छ भनेर चाहिँ नयाँ अनुहार नै रुचाउनु भएको छ अब अहिलेको अवस्थामा हेर्ने हो भने चाहिँ।
हाम्रो समाजमा दुई खालको प्रवृत्ति चाहिँ देख्न सकिन्छ, एउटा कन्जर्भेटिभ र अब चाहिँ नयाँ मान्छेहरू आउनुपर्छ वा नयाँ मानिसभन्दा पनि नयाँ सोच लिएर नेपाललाई समृद्ध बनाउनको लागि केही मान्छेहरूले राम्रो कामहरू गर्नुहुन्छ भन्ने कुरालाई चाहिँ लिएर कुराहरू भइरहेको छ। तर यो उहाँले रुचाउनु भएको कुरा त पक्कै पनि यो निर्वाचनपछि नै थाहा होला, यसको आउटकम आओस् होइन, निर्वाचनको रिजल्ट आओस् त्यसपछि नै थाहा होला। अहिलेको ट्रेन्ड हेर्दाखेरि अब कस्तो खालको आउँछ भन्ने त पक्कै पनि उहाँहरूले हाल्ने भोटिङमै देखेला। यसै सन्दर्भलाई हेर्दाखेरि सम्मानित सर्वोच्च अदालतले विदेशमा काम गर्नुहुने नेपाली नागरिकको हकमा पनि भोटिङ राइट हुनुपर्छ भनेर भन्नुभएको थियो। सोही अनुसार न्युजिल्यान्ड, जर्मनी र इटलीले पनि यो व्यवस्थाहरू आफ्नो कानुनमा अवलम्बन गरेको छ र विदेशमा उहाँको नागरिकहरू जो विदेशमा हुनुहुन्छ उहाँहरूले पनि भोट गर्न पाउनुहुन्छ। नेपालको सन्दर्भमा यसको व्यवस्था कस्तो रहेको छ, यसको कानुनी संरचना कस्तो रहेको छ?
नेपालको संविधानको कुरा गर्ने हो भने चाहिँ विदेशी नागरिक भन्दा पनि विदेशमा भएका नेपाली नागरिकलाई भोट हाल्ने अधिकार चाहिँ खासै सुनिश्चित गरिएको छैन। अहिलेसम्म आइपुग्दाखेरि डिफ्रेन्ट सुप्रिम कोर्टको डाइरेक्टिभ अर्डरहरू आयो, तर पनि डाइरेक्टली भोट हाल्न मिल्ने केही पनि अधिकार त छैन। यो विषयमा चाहिँ कुराहरू चाहिँ उठिरहेको छ। अब आगामी दिनहरूमा मान्छेहरू सचेत हुँदै गर्दाखेरि चाहिँ आफ्नो भोटिङ राइटहरू पनि अवश्य पनि खोज्दै हुनुहुन्छ होइन अहिले पनि, त्यही भएर पछि चाहिँ अवलम्बन होला। तर अहिलेसम्म यसको बारेमा केही पनि कुरा संविधानले पनि गरेको छैन र अरू कुनै पनि निर्वाचन आयोग र निर्वाचन सम्बन्धी कुनै कानुनले पनि गरेको छैन। विभिन्न दूतावासहरू छन् होइन, त्यो दूतावासहरूमा निर्वाचन अब तोकिएपछि निर्वाचन सम्बन्धी जुन चिठी हुन्छ, जुन त्यो इलेक्सन कमिसनको एउटा प्रिन्टेड त्यो हुन्छ, त्यो भोट हाल्न लाउन सकियो। अनि अर्को भनेको चाहिँ ई भोटिङको सिस्टम पनि राख्न सकियो। तर पनि अब अहिले नेपालमा चाहिँ ई भोटिङको सिस्टम खासै छैन, त्यस्तो केही पनि यसको बारेमा व्यवस्था नै गरिएको छैन र विदेशमा भएका नेपाली नागरिकहरूले पनि ई भोटिङमा अब भोट हाल्न पाउने अधिकार चाहिँ छैन। यो चाहिँ अब यसमा साइबर सेक्युरिटीको कुराहरू आउला अथवा अन्य कुनै कुराहरू आउला भनेर चाहिँ यो बारेमा केही पनि प्रश्न चाहिँ पारिएको छैन। त्यही भएर मलाई चाहिँ मलाई मात्र होइन, अब विभिन्न विदेशमा भएका नेपाली नागरिकहरूले मेनली उनीहरूलाई चाहिएको चाहिँ के भन्दाखेरि भोट उनीहरूले पनि हाल्न पाऊँ भनेर अहिले पनि सोसियल मिडिया मार्फत उनीहरूले जनचेतना फैलाइरहेका छन्, हामीले पनि पाऊँ भनेर यो कुराहरू चाहिँ इन्क्लुड गरिरहेका छन्।
पक्कै पनि अहिलेको निर्वाचनमा नभए पनि आगामी निर्वाचनहरूमा यो कुरा समावेश हुनेछ भन्ने आशाका साथ नेपालको जनगणना 2078 अनुसार नेपालमा साक्षरता दर भनेको 76.3% रहेको छ र चुनावी माहौलको अथवा निर्वाचनमा के एउटा ट्रेन्ड देखिरहेको छ भन्दाखेरि हरेक वर्ष 5% मत चाहिँ बदर हुँदो रहेछ। सो विषयलाई लिएर अब मतदातालाई जागरण गराउने कर्तव्य चाहिँ कसको रहेको छ?
सर्वप्रथम त यो प्रश्नमा मतदानको शिक्षा कार्यक्रमहरू गर्ने भनेको निर्वाचन आयोगलाई नै हुन्छ। निर्वाचन आयोग नै सबैभन्दा धेरै जिम्मेवार हुन्छन् यो कुरामा चाहिँ, यो विषयमा। अब तर निर्वाचन आयोगको मात्र हो त यो जिम्मेवारी भन्ने पनि प्रश्न उठ्छ। किन भन्दाखेरि हामी नेपाली नागरिक भएको हिसाबले हाम्रो राइट छ, हाम्रो अधिकार छ, त्यस साथसाथै हाम्रो ड्युटी पनि छ। र यो सम्बन्धी ज्ञानहरू फैलाउने काम चाहिँ कसको पनि हुन्छ भन्दाखेरि निर्वाचन आयोग साथसाथै हामी नेपाली नागरिकहरूको पनि हुन्छ। अब निर्वाचन आयोगले विभिन्न तरिकाबाट यो अवेरनेस, लिगल अवेरनेस होइन, यो निर्वाचन सम्बन्धी अवेरनेसहरू चाहिँ फैलाइरहेको छ। जस्तै भोटिङ कार्डहरू बनाउने, पहिलेदेखि चाहिँ भोटिङ कार्ड बनाउनु बनाउनु भनेर चाहिँ त्यो निर्देशनहरू दिइरहनु भएको छ, भइरहेको थियो होइन। त्यस कारणले गर्दाखेरि कतिजनाले त सोसियल मिडिया मार्फत नै पहुँच भएको कारणले गर्दाखेरि भोटर आइडी कार्डहरू बनाउनु भयो। अनि अहिले भोटर लिस्टमा नाम छ कि छैन चेक गर्नु भनेर भन्नुभएको छ। सो that त्यो चाहिँ इजी भयो नि त, त्यो त सबैजनालाई इजी भयो नि त। यसरी चाहिँ लिगल अवेरनेसहरू अनि निर्वाचन सम्बन्धी अवेरनेसहरू चाहिँ फैलाउनु भएको छ। त्यति मात्र होइन, तर निर्वाचन आयोगले अरू पनि के के काम गर्नुभएको छ भन्ने कुरा गर्दाखेरि चाहिँ निर्वाचनको सम्बन्धी कसुर के के हुनसक्छ त, कस्ता कस्ता कसुरहरू चाहिँ गरिनु हुँदैन निर्वाचनको बेलामा। जस्तै अहिले सोसियल मिडियामा कतिजनाले एउटा पार्टीले अर्को पार्टीलाई गिराइरहेको होइन, उनीहरूको चरित्र हनन गरिरहेको जस्तो कुराहरू पनि देखिन्छ नि त। निर्वाचन आयोगले यस्तो कार्यहरू गर्नु हुँदैन भनेर पनि भनेको छ। त्यसै गरी अस्ति भर्खरै त्यो बालबालिकासँग इन्टरेक्ट नगर्नु भनेर, निर्वाचनको यो विषयमा चाहिँ इन्टरेक्ट नगर्नु भनेर पनि सोसियल मिडिया मार्फत यो कुराहरू जानकारी गराइयो। भनेपछि निर्वाचन आयोगले अब यति धेरै कुराहरू लाई चाहिँ समावेश गरेको छ होइन। अनि कसरी भोट हाल्ने, what to vote, when to vote र how to vote भन्ने विषयलाई पनि एकदमै धेरै प्राथमिकता दिएको छ। र भोट हाल्दाखेरि स्वस्तिक चिन्हहरूको प्रयोग गर्नुपर्ने, अनि भोट हाल्दाखेरि कसरी हाल्ने भन्ने जस्तो अब अहिले पनि ब्यालेट बक्समा कसरी चाहिँ हाल्ने हो भन्ने कुराहरू पनि जानकारी दिँदै आउनुभएको छ अब आउने इलेक्सनको लागि। यस्तै खालका कुराहरू चाहिँ इन्क्लुड गर्नुभएको छ।
साँच्चीकै मेरो व्यक्तिगत एक्सपिरियन्समा पनि के भयो भन्दाखेरि मैले मतदानको भोटर आइडी कार्ड बनाउँदाखेरि मलाई एकदमै सजिलो भयो। किन भन्दा मैले अनलाइनमाबाट भरेँ अनि म गएँ, अनि गएपछि त्यो प्रिन्टेड डकुमेन्ट लगेर दिएँ, अनि गएपछि त्यहाँ गएर निर्वाचन आयोगले निकै नै सहज बनाइदिनु भएको छ यही विषयलाई लिएर। अब भनेको अब मतदाता शिक्षाको त कुरा छँदैछ। अब अर्को भनेको अहिले नेपालमा जल्दो बल्दो चलिरहेको इलेक्सनको म्यानिफेस्टो, घोषणापत्र के भएको छ भन्दाखेरि मान्छेले मान्छेको व्यक्तिगत नै धारणा हेरेर भोट हाल्नुपर्ने हो कि अहिले कि घोषणापत्र पनि यो सम्बन्धी जागरण गर्ने चाहिँ कसको कर्तव्य रहेको छ?
कुनै पनि पोलिटिकल पार्टीको लागि चाहिँ घोषणापत्र भनेको एकदम महत्त्वपूर्ण कुरा हो होइन। उहाँहरूले अब मैले यस्तो काम गर्छु यस्तो काम गर्छु भनेर त भन्दै गर्नुहुन्छ, तर घोषणापत्र भनेको चाहिँ एउटा रिटर्न भयो नि त, रिटर्न डकुमेन्ट भयो जसले चाहिँ उहाँहरूलाई बाध्य पार्छ क्या। अब पछि गएर नेपाली नागरिकहरूको लागि मैले चाहिँ यो यो गर्छु भनेर जुन तोक्नु भएको छ त्यो चाहिँ गर्नुपर्ने भन्ने एउटा जे होस् लिगल भ्यालिडिटी चाहिँ पाउँछ त्यो कुरामा। सो अब यो कुरा गर्दाखेरि चाहिँ मेनिफेस्टोमा अब कतिपय अहिले इलेक्सनको क्रममा चाहिँ मेनिफेस्टोहरू बनाउनुहुन्छ होइन, मेनिफेस्टोमा अब यो यो काम गर्छु भनेर चाहिँ इन्क्लुड गर्नुहुन्छ। हाम्रो संविधानको धारा 269ले पनि यो बारेमा प्रष्ट रूपमा भनेको छ, पोलिटिकल पार्टी फर्म गर्दाखेरि मेनिफेस्टो सहित फर्म गर्नुपर्छ भन्ने विषयमा प्रष्ट पार्नुभएको छ। त्यही भएर यसले अब आउने आगामी इलेक्सनमा चाहिँ के के चाहिँ अब प्रभाव पार्न सक्छ भन्दाखेरि यो मेनिफेस्टो अनुसार काम गर्ने, अब जेनजी आन्दोलनको माग अनुसारको मेनिफेस्टो बनेको छ वा छैन, अनि त्यो अनुसार इम्प्लिमेन्ट गर्न सकिन्छ वा सकिँदैन, अनि त्यसमा अब के के कुरा विषयहरू चाहिँ प्रष्ट रूपमा उल्लेख गरिएको छ अनि भन्ने कुराहरू चाहिँ त्यसले चाहिँ के देखाउँछ भन्दाखेरि त्यो व्यक्ति कतिको एन्सरेबल छ, कतिको अकाउन्टेबल छ होइन, आफ्नो कामप्रति कतिको अकाउन्टेबल छ र पछि गएर त्यो मान्छेले फेरि त्यो पुराना कार्यहरू दोहोऱ्याउँछ कि दोहोऱ्याउँदैन त भन्ने चाहिँ त्यो विषयहरू प्रष्ट रूपमा समावेश गर्न सक्छ त्यसले चाहिँ।
संविधानकै व्यवस्थामा रहेको घोषणापत्र अनि अब यसले चाहिँ पछि गएर उनीहरूले पोलिटिकल पार्टीले के के कामहरू गर्नुभयो कि गर्नु भएन भनेर एउटा कम्पेयर गर्न पनि, जनताले एन्सरेबल र अकाउन्टेबल गराउन पनि धेरै ठुलो भूमिका निर्वाह गरेको र साथै संवैधानिक रूपमा नै यसको म्यान्डेट भएकाले घोषणापत्रको जागरण गर्ने दायित्व चाहिँ पोलिटिकल पार्टीमै रहेको छ भन्ने जस्तो कुरा गर्नुभयो। अब यसै सन्दर्भमा चुनावी अथवा निर्वाचनको सम्बन्धलाई लिएर right to reject or not all of the above भन्ने हामीले सामाजिक किताबदेखि लिएर हामीले बच्चैदेखि पढ्दै आएको विषय हो। यसको सिद्धान्तलाई स्विडेन, फ्रान्स, बङ्गलादेश जस्ता कन्ट्रीहरूले पनि अवलम्बन गरेको छ। नेपालको हकमा यस सम्बन्धी व्यवस्था कस्तो रहेको छ?
नेपालको कुरा गर्ने हो भने चाहिँ राइट टु रिजेक्ट भनेर डाइरेक्टली केहीमा पनि इन्क्लुड गरेको छैन। राइट टु रिजेक्ट भन्ने कन्सेप्ट नै छैन, नोटाको पनि व्यवस्था छैन। तर अहिले कतिजनाले चाहिँ नोटाको व्यवस्था माग गर्दै आउनुभएको छ होइन। विभिन्न कानुनहरूमा पनि यो कुरा चाहिँ इन्क्लुड गर्नु भनेर पनि भनिराख्नु भएको छ। तर यो व्यवस्था नभएको कारणले गर्दा कति जनताहरू पनि फ्रस्ट्रेट हुनुभएको छ क्या। कतिजनालाई चाहिँ जस्तै राइट टु रिजेक्ट भन्ने चाहिन्छ नै भनेर भन्नुहुन्छ। नोटाको व्यवस्था नभएको कारणले गर्दाखेरि चाहिँ अब हामीलाई कसैलाई, हामीलाई कोही पनि रुचि नै छैन, त्यो मान्छे जो जो उठ्नु भएको छ उहाँहरूले काम नै गर्नुहुन्न जस्तो पनि कुराहरू गर्नुहुन्छ नि त। सो त्यसको लागि चाहिँ राइट टु रिजेक्ट र नोटाको व्यवस्था चाहिँ हुनुपर्छ। नोटाको व्यवस्था भयो भने चाहिँ अब के के हुनसक्छ त भन्दाखेरि नोटाले अब पोलिटिकल पार्टीलाई पनि एउटा दबाब सृजना गर्छ क्या। हामीले चाहिँ अब एकदम क्यापेबल खालको लिडर दिनुपर्छ है, नत्र त रिजेक्ट गरिदिइहाल्छ नि त भन्ने जस्तो हुन्छ नि, उनीहरूलाई चाहिँ एउटा त्यो दबाब सृजना हुन्छ। अनि लोकतन्त्रको महसुस पनि हुन्छ होइन। त्यस कारणले गर्दाखेरि अब लोकतन्त्र भन्नाले के पिपल्स पार्टिसिपेसन पऱ्यो नि त, डाइरेक्टली अर इन्डाइरेक्टली। सो त्यो कुराहरूलाई पनि उनीहरूले चाहिँ बेस्ट रूपमा चाहिँ लिन सक्छन् होइन। त्यति मात्र नभएर अब राइट टु रिजेक्ट चाहिँ हरेक अब कतिवटा कन्ट्रीहरूले चाहिँ अवलम्बन गरेका छन् क्या। जस्तै इन्डियातिर पनि राइट टु रिजेक्ट भन्ने कन्सेप्ट छ होइन। अन्य अन्य कति युएसतिर अनि अरू अरू कुन कुन कन्ट्रीतिर चाहिँ यो बारेमा प्रष्ट रूपमा छ। तर नेपालको हकमा चाहिँ राइट टु रिजेक्ट र नोटाको व्यवस्था नभएको कारणले गर्दाखेरि कतिपय व्यक्तिहरू हुन्छ नि, यहाँ म भोटै हाल्न जाँदिनँ भन्ने जस्तो क्या। अब अहिले आउँदैछ नि इलेक्सन, को कोलाई चाहिँ आफ्नो क्यान्डिडेटै मन परेको छैन क्या, आफ्नो क्षेत्रबाट उठ्नु भएको, यहाँ बरु म कसैलाई नै भोटै हाल्दिनँ भन्ने जस्तो भइरहेको छ। यसले गर्दाखेरि चाहिँ एउटा एडल्ट फ्रेन्चाइजको जुन जिम्मेवारी हुन्छ नि, एउटा राइट टु भोट भन्ने पनि रिजेक्ट गर्छ कि जस्तो लाग्छ क्या। यसले गर्दाखेरि चाहिँ अब राइट टु भोट भन्ने अलरेडी कन्सेप्ट छ भने त्यसमा right to reject why not हुनु पर्यो, राइट टु रिजेक्ट पनि हुनै पर्यो भन्ने जस्तो व्यवस्था चाहिँ अहिलेको अवस्थामा एकदमै धेरै यसलाई चाहिँ चुनौतीपूर्ण रूपमा पनि लिएको छ र यसलाई चाहिँ अवलम्बन गर्नुपर्छ भनेर मान्छेले आवाज पनि उठाइरहेका छन्।
साँच्चीकै इन्डियाको हकमा हेर्दा कस्तो हुँदो रहेछ भन्दाखेरि not all of the एबोभमा highest vote आए पनि तर त्योभन्दा अर्को क्यान्डिडेटको हाइएस्ट भोट आयो भने त्यो क्यान्डिडेट नै हुनुहुँदो रहेछ। अब नेपालको सन्दर्भमा यसलाई अवलम्बन गर्ने हो भने पनि अब प्र्याक्टिस कुन कन्ट्रीको प्र्याक्टिस गर्ने हो र यदि त्यो not all of the above आएपछि उनीहरू प्रति हामी सेटिस्फाई छैनौँ भनेर देखिने भयो। अब यस विषयमा चाहिँ थप आउने निर्वाचित भएर आउने उम्मेदवारहरूले नै यस सम्बन्धमा गृह कार्य गर्नुहुनेछ भन्ने हामी आशावादी छौँ। गुडविन गिलले आफ्नो पुस्तक Free and Fair Election International Law and प्र्याक्टिसमा निर्वाचन भनेको स्वतन्त्र र निष्पक्ष हुनुपर्छ भनेर उल्लेख गर्नुभएको छ। तर नेपालको सन्दर्भमा हेर्दाखेरि यो अलिकति कठिन नै रहेको छ, धेरै इन्फ्लुएन्सहरू भएको पनि देखिन्छ र साथसाथै के पनि छ भन्दाखेरि नेपालमा एउटा खालको काम भइरहेको हुन्छ, चुनाव आउँछ, चुनाव आएपछि रहेका बिलहरूदेखि लिएर संसद पनि विघटन हुन्छ अनि संसद विघटन भएपछि बिलदेखि लिएर त्यहाँ हुनपर्ने पोलिसिसदेखि लिएर सामान्य बाटो निर्माणदेखिका कार्यहरू फेरि ठप्प हुन्छन्। यसो गर्दाखेरि के हुन्छ भन्दाखेरि चुनावले चाहिँ हामीलाई के इल्युजनमा पारिरहेको छ, जबकि मुख्य कार्यबाट वञ्चित हुनका लागि अथवा जहिले पनि नयाँ व्यवस्था आएपछि हामी सबै नै ठिक हुन्छ, सबै नै कुरा राम्रो हुन्छ, सुशासन कायम हुन्छ भन्नलाई चाहिँ यस्तो गरेको जस्तो देखिन्छ। यसमा हजुरको धारणा कस्तो रहेको छ?
प्रश्नलाई उत्तर गर्दाखेरि चाहिँ हाम्रो पहिलेको इतिहासदेखि हेर्दै आउनुपर्छ होइन। पहिला पञ्चायती शासन थियो, त्योभन्दा अगाडि अब राणा शासन थियो, त्यसलाई अन्त्य गरियो। मान्छेहरूलाई चाहिँ अब त्यो मन नपरेर होइन, जनताहरूलाई त्यो मन नपरेर त्यसलाई अन्त्य गरियो। त्यसै गरी अब अर्को भनेको चाहिँ पञ्चायती शासन थियो। पञ्चायती शासन पनि अब भएन है यो पञ्चायती शासन त भनेर त्यो पनि अन्त्य गरियो र राजाको शासन पनि अन्त्य गरेर अहिले बल्ल हाम्रो लोकतान्त्रिक मुलुक होइन, जहाँ चाहिँ सार्वभौम सत्ता कोमा निहित भन्दाखेरि चाहिँ जनतामा निहित भन्ने जस्तो कन्सेप्टहरू आएको छ। र अहिले चाहिँ हाम्रो prime minister as a head of state, head of government भन्ने कुराहरू आएको छ अनि president as a head of state भन्ने कुराहरू आएको छ।
सो यो कुराहरू हेर्दाखेरि चाहिँ प्रायः जसो नेपाली नागरिकको अवस्थालाई हेर्दाखेरि चाहिँ उनीहरूलाई जस्ट हुन्छ नि, एउटा केही व्यवस्था मन परेन भने अथवा कुनै अवस्था मन परेन भने व्यवस्था नै परिवर्तन गरिदिउँ न भन्ने जस्तो कन्सेप्ट देखियो क्या। यसमा चाहिँ व्यवस्था मात्र परिवर्तन गरेर अवस्था परिवर्तन हुने त होइन नि त। त्यो चाहिँ नेपाली जनताहरूले चाहिँ अब बुझ्नुभएको छैन यो विषयमा। उहाँहरूले चाहिँ अब व्यवस्था नै परिवर्तन, अवस्था नै परिवर्तन भयो भने मात्र हुन्छ, व्यवस्था नै परिवर्तन भयो भने बल्ल अवस्था परिवर्तन हुन्छ भनेर सोच्दै आउनुभएको छ। तर हामीले त्यो नगरेको पनि त होइन नि त। हामीले पहिल्यैदेखि अब व्यवस्थालाई नै परिवर्तन गर्दै नै आएका हौँ, होइन? सो अब अहिलेको उसमा हेर्दाखेरि हाम्रो कन्स्टिट्युसनल चाहिँ supremacy, constitution as a supreme law of land भनेर भनिन्छ, होइन? कन्स्टिट्युसनलाई पनि हेर्न जरुरी छ। धारा 1 ले के भन्छ भन्दाखेरि constitution as a fundamental law of the land भन्ने कुराहरू अवलम्बन गरेको छ। अब त्यसले हाम्रो नेपाल भनेको लोकतान्त्रिक डेमोक्रेटिक भ्याल्यु बोकेको एउटा कन्ट्री हो भन्ने कुराहरू गरेको छ। सो हामीले अब यसमा चाहिँ के कुरा गर्नुपर्छ भन्दाखेरि मेजर भनेको अहिलेका जो व्यक्तिहरू हुनुहुन्छ, जो पोलिटिकल पार्टीमा आउनुहुन्छ, होइन, उहाँहरू अब डाइरेक्टली आउन पनि सक्नुभयो, इन्डाइरेक्टली आउन पनि सक्नुभयो। सो उहाँहरूलाई चाहिँ हामीले के चाहिँ प्रश्न गर्न सक्नुपर्छ भन्दाखेरि उहाँहरू एकदम एन्सरेबल हुन सक्ने खालको हुनुपर्छ, उहाँहरू एकदम अकाउन्टेबल हुनुपर्छ क्या आफ्नो वर्कमा, अनि ट्रान्सपेरेन्सी गभर्मेन्ट फर्म गर्नुपर्छ। हामीले केही कुरा हामीलाई चित्त बुझेन भने त्यो त आवाज उठाउने अधिकार त छ नि त, हामीलाई त्यो फ्रिडम त छ नि त। हो, त्यो हुँदा हुँदैखेरि पनि हामीले त्यसको लागि आवाज उठाउँदै गर्दाखेरि पनि नेपाललाई चाहिँ अझ समृद्धतर्फ धकल्दै जानुपर्छ क्या। हामीले यही जुन अहिले व्यवस्था छ, यही व्यवस्थालाई एकदम राम्रो बनाउँदै जानुपर्छ क्या। त्यो व्यवस्थालाई चाहिँ नकार्ने होइन, तर त्यो व्यवस्थामा अब चाहिँ नयाँ आउने व्यक्तिहरू कस्ता हुन्छन्, उनीहरूले चाहिँ कसरी अवलम्बन गर्छन् हामीले चाहिँ। अनि अर्को भनेको अब भोटिङ निर्वाचन सम्बन्धी कुराहरू आउँदै गर्दाखेरि अब आउने भोटिङमा चाहिँ एकदमै सचेत भएर भोट गर्नुपर्छ। कुन व्यक्ति चाहिँ साँच्चीकै काम गर्छन्, कुन व्यक्तिले बोलीले ठिक्क पार्छन् र कुन व्यक्तिले चाहिँ साँच्चीकै नै काम गरेर देखाउँछन् भन्ने कुरालाई पनि एकदमै अवलम्बन गर्न जरुरी छ। त्यसकारण यो प्रश्नलाई चाहिँ म कसरी उत्तर गर्छु भन्दाखेरि हामीले सिम्पली रूपमा व्यवस्था परिवर्तन गर्ने होइन, तर त्यो व्यवस्थामा भएका केही कमी कमजोरीहरू छन् भने त्यसलाई चाहिँ अझ विस्तृत रूपमा लिएर त्यसलाई एनालाइसिस गर्दै त्यसमा अब थपघट के गर्नुपर्छ, थप के गरेपछि राम्रो हुन्छ त देश भन्ने सुशासनतर्फ चाहिँ मोडिनुपर्छ, होइन? गुड गभर्नेन्सको जुन हाम्रो यो इलिमेन्टहरू हुन्छ, ट्रान्सपेरेन्सी, गुड गभर्नेन्सको ट्रान्सपेरेन्सी भयो, अनि अर्को भनेको चाहिँ अकाउन्टेबिलिटी, एन्सरेबिलिटी, होइन, वुमन्स पार्टिसिपेसन, त्यति मात्र नभएर इक्विटी, इक्वालिटीको कन्सेप्टहरूलाई चाहिँ जेनेरलाइज गर्दै यसलाई चाहिँ अगाडि सार्दै जानुपर्छ। त्यसपछि मात्र हाम्रो राष्ट्र विकास हुन्छ।
साँच्चीकै गुड गभर्नेन्सको कुरामा हजुरले वुमेनको पार्टिसिपेसनको पनि कुरा गर्नुभयो। नेपालको जनगणना 2078को तथ्याङ्क अनुसार नेपालमा महिलाको कुल जनसङ्ख्या भनेको 51.2% रहेको छ र उहाँहरूको साक्षरता दर भनेको 69.7% रहेको छ। तर विगतको निर्वाचनमा हेर्दाखेरि जम्मा 10% महिलाहरू मात्रै प्रत्यक्ष निर्वाचनबाट आउनुभएको छ। बाँकी सबैजना नेपालको संविधानले भनेअनुसार 33% चाहिँ जे होस् उहाँहरूको हुनुपर्छ, उहाँहरूको पार्टिसिपेसन हुनुपर्छ भन्दा भन्दै उहाँहरू समानुपातिकबाट आउनुभयो। तर समानुपातिकमा पनि कस्तो हुनुभयो भन्दाखेरि नातावाद अथवा जो महिलाहरू अलिकति पहुँचमा हुनुहुन्छ उहाँहरू आउनुभयो। यसलाई हेर्दाखेरि साँच्चीकै जो महिलाहरू कम्पिटेन्ट हुनुहुन्छ उहाँहरूलाई ल्याउनु पर्ने अथवा हजुरले यस विषयलाई गुड गभर्नेन्सको एउटा एलिमेन्टको रूपमा वुमेन्स पार्टिसिपेसन भनिराख्दा यसलाई कसरी अवलम्बन गर्न सकिन्छ?
इतिहासकै कुरा गर्दाखेरि नै अधिकारहरू नदिएको, महिलाहरूलाई चाहिँ अधिकारहरू नदिएको जस्तो कुराहरू हामीले गरिराख्दाखेरि उहाँहरूलाई अलिक सीमाङ्कृत वर्गबाट चाहिँ अब उनीहरूलाई अपलिफ्ट गर्नुपर्छ है भनेर चाहिँ हामीले एउटा जे होस् हाइरार्कीहरू क्रिएट गर्दै गर्दाखेरि अहिले राइट अफ वुमन भनेर हामीले नेपालको संविधानको धारा 38मा पनि व्यवस्था गरेका छौँ। राइट अफ वुमनमा अब के के पर्यो भन्दाखेरि पोलिटिकल पार्टिसिपेसन, होइन, अनि अन्य अन्य एजुकेसनदेखि लिएर सोसियो पोलिटिकल इकोनोमिक सम्पूर्ण राइटहरू चाहिँ दिएको छ भन्ने कुराहरू पर्यो। पोलिटिकल राइटभित्र पनि हाम्रो यो गभर्नेन्सहरू जुन फर्म हुन्छ, होइन, गभर्मेन्ट फर्म गर्दाखेरि जस्तै प्रतिनिधि सभामा पनि 33 चाहिँ चाहिन्छ नि महिला भन्ने जस्तो कुरा गरेको छ। अब अर्को भनेको नेसनल एसेम्ब्लीमा त भइ नै हाल्छ होइन। त्यस कारणले गर्दाखेरि कतिपय अब अहिलेको इलेक्सन, अहिले हालसालै फागुन 21 गतिको इलेक्सनको लागि एफपिटिपीबाट धेरै वुमन पार्टिसिपेट पनि नहुनु भएको जस्तो कुरा देखियो। अब यो चाहिँ के कारणले हुनसक्छ भन्दाखेरि प्रायः जसो सामाजिक दबाबले गर्दाखेरि पनि, आफ्नो घर वरिपरि सामाजिक दबाबले गर्दाखेरि, अनि आफ्नै प्यारेन्ट्सले पनि अलि हुन्छ नि अहिलेको अवस्थामा आइसक्दाखेरि पनि त छोरी भनेको छोरी नै हो, छोरा भनेको छोरा हो, सो स्टिल के अरे छोरीले केही पनि गर्न सक्दैन भन्ने जुन कन्सेप्ट छ होइन, त्यसले गर्दाखेरि पनि त्यो प्याट्रियार्कल नर्मले गर्दाखेरि पनि वुमनलाई एकदम अपलिफ्ट हुन गाह्रो भएको हो कि जस्तो देखियो। त्यति मात्र नभएर अब अरू भनेको चाहिँ जस्तै उनीहरूले अब इकोनोमिक भार पनि लिन खासै नसक्ने जस्तो देखियो होइन। किन भन्दाखेरि प्रायः जसो वुमनले चाहिँ अब जस्तै निर्वाचनमा त खर्चहरू कति धेरै खर्चहरू भइरहन्छ नि त, त्यो खर्चहरू चाहिँ बेहोर्न नसक्ने हो कि जस्तो पनि मान्छेहरूले त्यस्तो सोच्ने क्या, त्यो भएर पनि वुमनलाई चाहिँ पार्टिसिपेट नगराउने जस्तो देखियो। र हालै यो एफपिटिपीमा अहिले वुमनको पार्टिसिपेसन एकदमै निकै कम छ भनेर आएको छ। र यो विषयमा केही पनि अब हाँसोको कुरा त के हो भन्दाखेरि यो विषयमा केही पनि कुराहरू अरूहरूले चाहिँ आवाज नै उठाउनु भएको छैन। जस्तै महिला आयोगहरू छ होइन, अन्य आयोगहरू छ, उहाँहरूले चाहिँ केही पनि यो विषयमा आवाज उठाउनु भएको छैन। र निर्वाचन आयोगले पनि के गर्नुपर्छ भन्दाखेरि वुमन पार्टिसिपेसनलाई एकदमै जोड दिँदै उनीहरूलाई पार्टिसिपेट गर्नलाई प्रेरित गर्नुपर्छ। र अब वुमन पार्टिसिपेसन हुँदाखेरि चाहिँ हामीले के पनि देख्छौँ, गुड गभर्नेन्स कसरी चाहिँ मेन्टेन गर्न सकिन्छ त वुमन पार्टिसिपेसनले गर्दाखेरि? There is concept of equity and equality क्या। इक्वालिटीलाई अवलम्बन गर्नको लागि चाहिँ पोजिटिभ डिस्क्रिमिनेसन मार्फत नै जानु पर्यो, त्यो चाहिँ एउटा दर्शन जस्तै हो भन्ने जस्तो कन्सेप्टहरू चाहिँ अवलम्बन अझ पनि गरिएको छैन। त्यही भएर हामीलाई गुड गभर्नेन्स फर्म गर्नु छ। हामीलाई अबको आउँदो चुनावपछि एकदमै गुड गभर्नेन्स फर्म गर्नको लागि वुमन पार्टिसिपेसन एकदम धेरै जरुरत छ। तर यो चाहिँ व्यवहारिक रूपमा चाहिँ नभएको र यो थ्योरीको रूपमा मात्र लिमिट भएको जस्तो देखियो, यो व्यवहारिक रूपमा केही पनि कुरा पनि नगरेको जस्तो देखियो। त्यस कारणले गर्दाखेरि चाहिँ अबको आउँदो चुनावको लागि, आउँदो इलेक्सनको लागि चाहिँ मोर वुमन पार्टिसिपेसन भयो भने उहाँहरूको पनि के के धारणा छ, उहाँहरूको विचारहरू पनि के के छ होइन, समाजमा उहाँहरूले कस्तो खालको प्रब्लम भोग्नुपर्छ र त्यो अनुसारको कस्तो कानुन बन्छ त भन्ने प्रक्रियादेखि लिएर ल मेकिङ प्रोसेस, त्यति मात्र नभएर सोसाइटल प्रोसेस, त्यति मात्र नभएर हाम्रो यो पोलिटिकल प्रोसेस र यो सम्पूर्ण एडमिनिस्ट्रेटिभ प्रोसेसहरूको लागि पनि थाहा पाउनको लागि woman participation is most important चाहिँ हो क्या। त्यसको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट हो र उहाँहरूलाई पार्टिसिपेट चाहिँ गराउनै पर्थ्यो, तर नभएको जस्तो देखियो।
पक्कै पनि नेपालको सन्दर्भमा हेर्दाखेरि संवैधानिक व्यवस्था पनि रहेको छ र पोलिटिकल पार्टीहरू पनि यस विषयमा चाहिँ खासै अकाउन्टेबल पनि देख्नु भएको छैन अहिलेको सन्दर्भमा। न त उहाँहरू एन्सरेबल हुनुहुन्छ, न त उहाँहरू किन चाहिँ महिलाको पार्टिसिपेसन यस्तो कम छ, डाइरेक्ट एफपिटिपी सिस्टममा चाहिँ किन कम छ भन्ने विषयमा उहाँहरू अझै मौन नै हुनुहुन्छ। यस विषयमा हामीलाई अकाउन्टेबिलिटी पनि चाहियो। यदि केही समस्या छ भने त्यसलाई कसरी लाने हो, ब्यालेन्स कसरी गर्ने हो भन्ने दायित्व पनि एउटा मुख्य भूमिका भनेको पोलिटिकल पार्टीको पनि हुन्छ र हामी नागरिक सरोकारको पनि हुन्छ भन्ने विषयलाई हेर्दैखेरि अहिले 21औँ शताब्दीलाई डिजिटलाइजेसनको युग पनि भनिन्छ। वर्ल्ड अफ टेक्नोलोजी, अहिले एआईदेखि लिएर चुनावमा चाहिँ सोसियल मिडिया एकदमै ठुलो वेपनको रूपमा अथवा प्रचार प्रसार गर्नको रूपमा चाहिँ भएको छ। निर्वाचनमा यसको यस्तो भइराख्दाखेरि हाम्रो निर्वाचन सम्बन्धी ऐन 2073 तथा निर्देशिका र नियमहरूमा पनि यस विषयमा कसरी व्यवस्था गरेको छ?
एआई बढ्दै गर्दाखेरि, डिजिटलाइजेसन हुँदै गर्दाखेरि, टेक्नोलोजीको ग्रोथ हुँदै गर्दाखेरि प्रायःजसो सोसियल मिडियामा पनि अब एकअर्काको चरित्र हत्या गरिदिने होइन, जे मन लाग्छ त्यही भनिदिने जस्तो कुराहरू पनि देखियो। अब यसमा चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि सर्वप्रथम हाम्रो निर्वाचन सम्बन्धी आचार संहिता 2082 भनेर अहिले आएको छ। त्यो निर्वाचन सम्बन्धी आचार संहिताले के भन्छ भन्दाखेरि चाहिँ एआईको प्रयोग गरेर कसैले पनि दुष्कृत्य फैलाउन नहुने, कसैले पनि अरूलाई होच्याउने खालको केही पनि कुराहरू कन्टेन्टहरू बनाउन नहुने अथवा त्यसको डिप फेक एभिडेन्सहरू बनाउन नहुने होइन। कतिजनाले त अब त्यो एक अब अर्को पार्टीलाई गिराउनको लागि अथवा अर्को पार्टीले नजितोस् भन्नको लागि पनि त एकदम डिप फेक डकुमेन्टहरूको सृजना गरेको जस्तो देखियो नि त। सो यसले चाहिँ के गर्छ भन्दाखेरि यो आचार संहिताले चाहिँ त्यो मान्छेहरूलाई आफ्नो कर्तव्य वहन गर्नको लागि हुन्छ नि, मान्छेहरूलाई चाहिँ यो एआईको जमानामा गलत इन्फर्मेसनहरू नफैलाउनको लागि फल्स इन्फर्मेसन भनेको एकदमै अहिलेको अवस्थामा चाहिँ एकदमै यो फल्स न्युज, फेक न्युज भनेको चाहिँ एकदम हुन्छ नि मान्छेहरूलाई एकदमै डाइभर्ट गरिदिइहाल्छ क्या एकैछिनमा। मान्छे कसैलाई एउटा मान्छे मन परिरहेको हुन्छ अनि कुनै एउटा फेक एभिडेन्सहरूले गर्दा, फेक न्युजहरूले गर्दा चाहिँ डाइरेक्टली त्यो डाइभर्ट हुन्छ क्या। त्यो किन हुन्छ त भन्दाखेरि यस्तै एआईहरूको प्रयोग गरेर चाहिँ त्यो ठ्याक्कै रियल नै बनाइदिन्छ। यसले गर्दाखेरि कतिजनालाई कति इफेक्ट परिरहेको हुन्छ नि त। निर्वाचन त फेयरली रूपमा गर्नु भनेर त हामीलाई भनेको छ नि त, निर्वाचन आयोगदेखि लिएर होइन, त्यस्तो खालको कुराहरू गरेको छ नि त। आचार संहिताहरू यस्तो क्रिएट गरिदिएको छ। आचार संहिताले शुद्ध अब त्यस्ता खालका केही पनि नकारात्मक कुराहरू नगर्नु भन्ने जस्तो कुरा गरिदिएको छ नि त। त्यही भएर अहिलेको अवस्थामा म चाहिँ के भन्छु भन्दाखेरि सबैजनाले जुन निर्वाचन आयोगले ल्याएको आचार संहिता छ त्यसलाई चाहिँ फलोअप गर्दै जानुपर्छ। अब चाहिँ यो इलेक्सन नजिकै गर्दाखेरि यस्तो यो फल्स न्युज कुन हो होइन, त्यो कुन चाहिँ ट्रु न्युज हो, कुन चाहिँ फल्स न्युज हो, योबाट जोगिनुपर्छ र यो चाहिँ पत्ता पनि लाउनुपर्छ। आफूले चाहिँ अब त्यो हुन्छ नि मिसइन्टरप्रेट गर्नुहुन्न, हरेक कुरालाई चाहिँ मिसइन्टरप्रेट गर्ने होइन, तर त्यसलाई इन्टरप्रेट गर्दाखेरि चाहिँ कुन गलत हो कुन सही हो भनेर राम्ररी इन्टरप्रेट गर्न सक्नुपर्छ। किन भन्दा यसले सोच पनि बदलिन सक्छ होइन। इलेक्सन अब आउन लागेको इलेक्सनमा अब कसलाई भोट गर्ने भन्ने पनि कुराहरू बदलिन सक्छ।
साँच्चीकै इलेक्सनको कुरा गरिरहँदाखेरि सोसियल मिडियाको एकदमै प्रमुख भूमिका निर्वाह गरिरहेको छ। अब के भइरहेको छ भन्दाखेरि एआईबाट कुनै इमेज बन्यो अथवा केही बन्यो भन्दा पनि अहिले छुट्याउन एकदमै मुस्किल भइरहेको छ, किन भन्दाखेरि एआईले दुरुस्तै नै बनाइदिन्छ। अब त्यही अनुसार अनि अर्को चाहिँ प्रविधि के रहेको छ भन्दाखेरि हाम्रो संविधानले मौलिक हक अन्तर्गत फ्रिडम अफ ओपिनियन र एक्सप्रेसन गरेको छ, सुनिश्चित गरेको छ, तर साथै त्यहाँ रिजनेबल रेस्ट्रिक्सन पनि लगेको छ। साथै अर्को भनेको सिक्रेट ब्यालेटको कन्सेप्ट पनि परिकल्पना गरेको छ। तर अहिले के भइरहेको छ भन्दाखेरि सोसियल मिडियामा ल हजुरले कसलाई भोट गर्नुहुन्छ, एउटालाई भोट गर्ने भने लाइक गर्नु, अर्कोलाई भन्यो भने कमेन्ट गर्नु, सेयर गर्नु भन्ने जस्तो प्रवृत्तिहरू मौलाइरहेको छ। यसो हुँदाखेरि हाम्रो मौलिक अधिकार साथै साथै संवैधानिक र कानुनी अधिकार पनि हनन भएको जस्तो देखिन्छ। यस परिवेशलाई हेर्दाखेरि हाम्रो निर्वाचन कसुर तथा सजाय ऐन 2073ले के कस्ता कार्यलाई कसुर मानेको छ र के कस्ता कुराहरूलाई चाहिँ सजायको रूपमा हेरेको छ भन्ने कुरामा हजुरले थोरै आफ्नो भनाइहरू राखिदिनु होला।
निर्वाचन अघि सर्दै गर्दाखेरि निर्वाचन आयोगले विभिन्न ऐन कानुनहरू चाहिँ ल्याएको छ, पहिलेदेखि पनि थियो होइन, अहिले ल्याउनु पर्ने केही आचार संहिताहरू छ भने त्यो पनि ल्याएको छ। र निर्वाचन सम्बन्धी निर्वाचन सजाय तथा कसुर ऐन 2073ले चाहिँ के व्यवस्था गरेको छ भन्दाखेरि अब विभिन्न व्यक्तिहरूलाई कस्तो अवस्थामा चाहिँ सजाय हुन्छ भन्ने बारेमा प्रश्न पारेको छ। सर्वप्रथम एउटा भनेको चाहिँ प्रचार प्रसार त गर्न हुने, तर कसरी प्रचार प्रसार गर्न नहुने भन्दाखेरि कसैको पनि सार्वभौमिकता हनन हुने गरी लोकतान्त्रिक गणतन्त्रात्मक हाम्रो शासन छ होइन, यसलाई हनन हुने खालको अनि टेरिटोरियल इन्टिग्रिटीहरूलाई हनन गर्ने खालको यस्तो खालको कुराहरू चाहिँ गर्न हुँदैन भनेर प्रष्ट रूपमा भनेको छ। साथसाथै अब धर्म, वर्ग, लिङ्गका आधारमा पनि कसैलाई भेदभावहरू गरेर प्रचार प्रसार गरिनु हुँदैन भनेर भनेको छ होइन। त्यति मात्र नभएर अब त्यस्ता कार्य गर्ने व्यक्तिलाई चाहिँ सजाय पनि हुने, 1 वर्षसम्म सजाय र 50,000 रुपियाँसम्म जरिवाना जस्तो कुराहरू पनि यसले प्रष्ट रूपमा उल्लेख गरिदिएको छ। र निर्वाचन सम्बन्धी कसुर तथा सजाय ऐन 2073ले अरू भनेको चाहिँ अब यो चुनावी माहौल जुन अघि सर्दै गर्दाखेरि चाहिँ कतिजनाले अनुचित रूपमा होइन लाभ उठाएर अब त्यो सवारी साधनहरू प्रयोग गरिदिनुहुन्छ क्या त्यसरी। सो जो जो इलेक्सनमा हुनुहुन्छ नि उहाँहरूले चाहिँ अनुचित रूपमा त्यस्ता सवारी साधनहरू चाहिँ प्रयोग गर्नु हुँदैन भनेर पनि हाम्रो निर्वाचन सम्बन्धी ऐनले यसको बारेमा प्रष्ट रूपमा भनेको छ। र अर्को भनेको चाहिँ हामीले के पनि हेर्न सक्छौँ भन्दाखेरि त्यसमा जस्तै तपाईँहरूले अब उदाहरण दिनको लागि चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, कति व्यक्तिहरूले चाहिँ त्यो प्रचार प्रसार गर्नको लागि हुन्छ नि, वालमा चाहिँ अब उनीहरूको त्यो चुनाव चिन्ह के छ त्यो बनाइदिँदै हिँड्ने क्या। अब कतिपय ठाउँमा चाहिँ त्यस्तै खालको कुराहरू देखिन्छ, त्यो चाहिँ गर्न हुँदैन, त्यो गऱ्यो भने सजाय हुन्छ भनेर चाहिँ हाम्रो निर्वाचन सम्बन्धी ऐनले प्रष्ट रूपमा त्यसको बारेमा कुरा गरेको छ। र अर्को चाहिँ के पनि हुनसक्छ भन्दाखेरि बालबालिकाहरूको प्रयोग गर्न नहुने। मोस्टली अब यो इलेक्सनको क्रममा बालबालिका भनेको कस्तालाई मानिन्छ, 18 वर्षभन्दा कम उमेर भएका व्यक्तिहरूलाई चाहिँ प्रयोग गर्न नहुने निर्वाचनको लागि भन्ने विषय पनि यसले नै समेटेको छ। र यस्तै खालका कुराहरू होइन, अनि चरित्र हनन गर्न नहुने, कसैको पनि चरित्र हनन चाहिँ गरिनु हुँदैन, चाहे त्यो सोसल मिडिया मार्फत होस् या त्यसलाई अब डिफ्रेन्ट उसमै गएर हुन्छ नि फिजिकली रूपमा होस्, यस्तो चाहिँ गर्न हुँदैन। यो कार्य गऱ्यो भने चाहिँ त्यस व्यक्तिलाई सजाय हुन्छ भनेर चाहिँ प्रष्ट रूपमा निर्वाचन कसुर तथा सजाय ऐनले कुरा गरिदिएको छ। अब यसमा सजाय चाहिँ लिमिट गरिदिएको छ क्या, नेचर अफ क्राइम र ग्राभिटी अफ क्राइमलाई हेरेर कतिको चाहिँ त्यो मान्छे इन्भल्भ भएको छ होइन, त्यसलाई हेरेर चाहिँ सजाय निर्धारण गरिएको छ। अब स्पेसिफिक यही सजाय भनेर भन्दा पनि अब कुनै कुनै अवस्थामा त स्पेसिफिक नै भनिरहेको छ। जस्तै त्यो अघि न जुन कुरा भयो होइन, जुन प्रचार प्रसारको कुरा भयो, त्यसमा 1 वर्षसम्म सजाय र 50,000 रुपियाँ जरिवाना भन्ने एउटा भयो त्यो स्पेसिफिक। तर कुनै कुनै अवस्थामा मान्छेहरूले एकैचोटि 3-4वटा क्राइम गर्न सक्छन् र त्यो क्राइममा चाहिँ डाइरेक्टली नेचर अफ क्राइम र ग्राभिटी अफ क्राइम हेरेर नै अब निर्वाचन आयोग निर्वाचन सम्बन्धी कसुरमा चाहिँ प्रष्ट रूपमा उल्लेख गरेको छ।
अब यही सन्दर्भलाई हेर्दाखेरि अहिलेको निर्वाचन भनेको अलिकति पृथक खालको छ। किन भन्दा जेनजी आन्दोलन पश्चात आएको यो सरकार आएको छ र उक्त सरकारको अनुसार गौरीबहादुर कार्कीको नेतृत्वमा अहिले एउटा अनुसन्धान आयोग गठन भएको छ। त्यो अनुसन्धान आयोग गठन भइसकेपछि त्यसको प्रतिवेदन पनि प्रकाशन हुने अन्तिम तयारीमा पुगेको छ। त्यही हुँदै गर्दाखेरि अब आउने जनप्रतिनिधिको काँधमा ठुलो नै एउटा जिम्मेवारी भनेको उक्त प्रतिवेदनमा औँलाइएका दोषीलाई सजाय गर्नुपर्ने र भिक्टिमलाई न्याय दिनुपर्ने र के के संरचनाहरू गए त्यही अनुसारको पुनर्स्थापना गर्नुपर्ने, आर्थिक भौतिक पुनर्स्थापना पनि गर्नुपर्ने देखिन्छ। साथै कानुन तजुर्बा गर्ने उहाँहरूको मुख्य भूमिका रहन्छ। कानुन तजुर्बा गरिराख्दाखेरि पब्लिक ओपिनियनले को ठुलो भूमिका रहन्छ। अब आउने जनप्रतिनिधिहरूले अब त आउँदाखेरि जेनजीबाट मात्रै चुनेर उहाँहरू पक्कै पनि आउनुहुँदैन। उहाँहरू भनेको एउटा समस्त नेपाली जनता जुन पनि वर्ग हुनुहुन्छ, Gen Z, Gen X, Gen Y, जुन जुन जेनेरेसन हुनुहुन्छ उहाँहरूबाट चुनेर आउनुहुन्छ। यही सन्दर्भलाई हेर्दाखेरि अब आउने जनप्रतिनिधिहरूले कसरी पब्लिक ओपिनियनलाई म्यान्डेट गर्न सक्नुहुनेछ?
सर्वप्रथम त अब आउने जो इलेक्ट भएर आउनुहुन्छ उहाँहरूले मेजर भनेको आफ्नो मेनिफेस्टोमा नै इन्क्लुड गर्नुभएको छ र अबको मुख्य माग जेनजीको के छ त भन्ने कुराहरू पनि उहाँहरूले एकदमै धेरै त्यसमा ध्यान आकर्षण गर्न एकदम जरुरी छ। उहाँहरूले चाहिँ अब त्यसमा जस्तै जेनजी आन्दोलन भए किन भयो, भ्रष्टाचार विरुद्ध आवाज उठाउनको लागि भयो। अब भ्रष्टाचार विरुद्ध आवाज को लागि भएको कारणले गर्दाखेरि चाहिँ अब भ्रष्टाचार नगर्ने, अब भ्रष्टाचार भएको छ भने विभिन्न सिआइए गठन गरिन्छ होइन, त्यसलाई इन्भेस्टिगेसनहरू गर्नको लागि। त्यसै गरी अर्को भनेको भ्रष्टाचारको लागि चाहिँ त्यो न्यूनीकरण कसरी गर्न सकिन्छ, यो भ्रष्टाचारलाई पूर्ण रूपमा कसरी हटाउन सकिन्छ भन्ने जस्तो एजेन्डाहरू चाहिँ तयार गर्ने, त्यो चाहिँ अब आउने व्यक्तिहरूको, अब आउने निर्वाचनबाट छनौट भएर आउने प्रतिनिधिहरूको मुख्य काम चाहिँ त्यही हुन्छ। र अरू त्यति मात्र नभएर चाहिँ अब सोसाइटल रूपमा हेर्ने हो भने सोसियल्ली पब्लिक ओपिनियन लिनुपर्छ। कुनै पनि कानुन बनाउँदाखेरि आइडेन्टिफिकेसन अफ प्रब्लम, अनि आइडेन्टिफिकेसन अफ प्रब्लम भएपछि कज अफ प्रब्लम होइन के छ, रुट कज के हो त्यसको, र त्यसलाई अब सल्भ गर्नको लागि कस्तो मिन्स एन्ड मेकानिजमहरू चाहिन्छ, त्यसलाई सल्भ गर्नको लागि कस्तो खालको चाहिँ कुराहरूले चाहिँ सल्भ गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ लिने भनेको कसले हो भन्दाखेरि अब आउने सरकारमा संसदमा आउने व्यक्तिहरूले हो होइन। उहाँहरूले आफ्नो क्षेत्रबाट के के प्रब्लमहरू छ भन्ने कुराहरू लिनुहुन्छ।
तर अब पहिलाकै जस्तो कुराहरू रिपिट भइराख्यो, जस्तै अब काम गरेको छु भनेर काम नगर्ने जस्तो कुराहरू पनि रिपिट भइराख्यो भने त मान्छेहरूलाई अब विश्वास गर्न नि सजिलो हुँदैन नि त। त्यही भएर त्यसको लागि चाहिँ अब आउने क्यान्डिडेट, अब आउने चाहिँ निर्वाचनबाट छानिएर आउने व्यक्तित्वहरूले उहाँहरूले के गर्नुपर्छ भन्दाखेरि जेनजी आन्दोलनमा जो जसलाई चोट परेको छ, जो जो चाहिँ भिक्टिम भएका छन्, जो जसको डेथ भएको छ होइन, उहाँको फ्यामिलीहरूप्रतिको के कर्तव्य हुन्छ, उहाँहरूलाई चाहिँ कसरी चाहिँ अपलिफ्ट गर्न सकिन्छ, उहाँहरूलाई चाहिँ अब कसरी न्याय दिन सकिन्छ त, एज अ ल स्टुडेन्ट पनि अनि एज अ होल ल बनाउने ल मेकिङ प्रोसेसमा इन्क्लुड हुने कुराहरूलाई पनि समावेश गर्दाखेरि संसदमा भएका व्यक्तिहरूले चाहिँ अब कसरी चाहिँ भिक्टिम पीडितहरूलाई न्याय दिने भन्ने कुरा चाहिँ मेजर नै हुन्छ होइन। अनि त्यसै गरी अब इन्भेस्टिगेसन प्रोसेस, जुन गोली चल्यो त्यो गोली किन चल्यो, कसरी चल्यो होइन, कसले त्यो दिएर चल्यो भन्ने कुरा अझ पनि प्रष्ट रूपमा आएको छैन। त्यो पनि अब अन्तरिम सरकारको काम भनेको जम्मा चुनाव गराउने मात्र काम भनेर त तोकियो नि त। त्यही भएर अब आउने सरकारले चाहिँ यो सम्पूर्ण कामहरूलाई हेर्नुपर्छ। अब आउने सरकारले चाहिँ यो सम्पूर्ण कामलाई हेरेर चाहिँ त्यसलाई इम्प्लिमेन्ट पनि गर्नुपर्छ। त्यसलाई सैद्धान्तिक रूपमा मात्र सीमित राख्ने होइन, मैले यो गर्छु गर्छु मात्र भन्ने होइन, तर त्यसलाई व्यवहारिक रूपमा चेन्ज ल्याउनुपर्छ। सो that त्यसले गर्दाखेरि चाहिँ सम्पूर्ण जनताको मन जित्न पनि सजिलो होस् र मन मात्र नभएर उहाँहरूले चाहिँ काम गरेर देखाउन सक्नुहोस् होइन। मेजर मेनिफेस्टोमा अहिले इन्क्लुड गर्नुभएको कुराहरूमध्ये चाहिँ जेनजी आन्दोलनको मुख्य मागहरू के के छन्, संवैधानिक संशोधनहरू के कस्ता छन्, जस्तै धारा 274ले संवैधानिक संशोधनको कुरा गर्छ। अब जस्तै त्यसमा के को कुरा गरेको छ भन्दाखेरि चाहिँ अमेन्डमेन्ट प्रोसेस कसरी गरिन्छ त भन्दा नेसनल एसेम्ब्ली र हाउस अफ रिप्रेजेन्टेटिभ दुवैजनाले 2/3 मेजोरिटीसहित पास गर्नुभयो भने केही कुराहरू अमेन्ड गर्ने होइन, उहाँहरूलाई के के कुराहरू अमेन्ड गर्ने प्रस्तावहरू गर्नुभएको छ जेनजी आन्दोलन मार्फत, त्यो कुराहरू पनि हेरिनुपर्छ। त्यही भएर अब आउने सरकार चाहिँ निकै नै अकाउन्टेबल हुनुपर्छ, एकदमै एन्सरेबल हुनुपर्छ। कुनै पनि जनताले यो भएन किन भएन भनेर सोद्धाखेरि, जस्तै भ्रष्टाचार किन भयो भनेर सोद्धाखेरि भ्रष्टाचार यो यो कारणले भयो भनेर एन्सरेबल हुन सक्ने चाहिँ हुनुपर्छ। त्यति मात्र नभएर अब उहाँहरूको माग किन पुरा भएन भन्दाखेरि पनि अब त्यो माग पुरा नहुनुको कारणहरू यो यो छ भनेर सम्पूर्ण कुराहरूमा एन्सरेबल हुने, अकाउन्टेबल हुने, त्यसै गरी सम्पूर्ण व्यक्तिहरूलाई पार्टिसिपेट गराउने, जनताहरूलाई पनि डाइरेक्टली इलेक्सन, हामीले त डाइरेक्टली इलेक्सनको पनि कुरा गर्छौँ नि त, इन्डाइरेक्टली इलेक्सनको कुरा गर्दा गर्दै डाइरेक्टली इलेक्सनको पनि कुरा गर्छौँ नि त। त्यही भएर डाइरेक्टली इलेक्सनमा चाहिँ मान्छेहरूको पिपुल्सको भ्यूहरू के के छ त्यो पनि इन्क्लुड गराउनुपर्छ अब चाहिँ सरकारमा आउने व्यक्तित्वहरूले।
नेपालमा अब आउने सरकारको जिम्मेवारी भनेको पीडितलाई न्याय दिनु, अस्तिको जेनजी आन्दोलनमा भएको व्यक्तिहरूलाई दोषी को को हुनुहुन्छ उहाँहरूलाई सजाय दिनु रहेको हुन्छ। र अब पनि हामी फेरि पनि यो कन्सपिरेसी थ्योरीको पछाडि नजान परोस्। अब अस्ति त त्यस्तो भएको रहेछ, यो भएको रहेछ भन्दा पनि एउटा फ्याक्ट बेस्ड कुराहरू निकाल्नुपर्छ उहाँहरूले अस्तिको आन्दोलनप्रतिको, अनि त्यसपछि आएर न्याय प्रदान गर्नुपर्छ, नत्र फेरि पनि नेपालमा दण्डहीनताको व्यापक कुराहरू फैलिनेछ। यसैलाई भन्दाखेरि अब यो आन्दोलनमा सुनिएको, यदाकदा सुनिएको है, लोकतान्त्रिक मुलुकमा चाहिँ प्राय लोकतान्त्रिक मुलुकहरूमा कार्यकारी प्रधानमन्त्रीको परिकल्पना गरिएको छैन। यो चाहिँ 1990 भन्दा अगाडि चाहिँ परिकल्पना गरिएको थियो, तर अहिले कुनै पनि राष्ट्रमा त्यसरी अवलम्बन गरेको छैन। नेपालको सन्दर्भमा यदि यो अवलम्बन गर्ने हो, कार्यकारी प्रधानमन्त्रीको व्यवस्थालाई अवलम्बन गर्ने हो भने कसरी हामीले गर्न सकिन्छ?
नेपालको संविधानको धारा 76ले के व्यवस्था गरेको छ भन्दा प्राइम मिनिस्टर इलेक्ट गर्नको लागि चाहिँ सर्वप्रथम मेजोरिटी पार्टी हुनुपर्छ। मेजोरिटी पार्टी भनेको सबैभन्दा धेरै मत ल्याएर विजय भएको पार्टी। अब त्यो मेजोरिटी हाम्रो टोटल 275 मेम्बर्स हुँदाखेरि हाम्रो अब त्यसको लागि चाहिँ मेजोरिटी हुनको लागि 135 त हाम्रो हुनै पऱ्यो नि त, 51% त हुनै पऱ्यो। तर नेपालको अवस्थामा यो खासै पोसिबल चाहिँ छैन, किन भन्दा मतभेदहरू नि बाँडिन्छ होइन डिफ्रेन्ट उसमा। अनि यो पोसिबल नभएको कारणले गर्दा कि त कोएलिसन गभर्मेन्ट फर्म गर्नु पऱ्यो होइन। 76ले नै के कुरा गर्छ भन्दाखेरि यदि मेजोरिटी पार्टीले जे होस् भोट सकेन भने त्यहाँको व्यक्तिले अविश्वासको त्यहाँको व्यक्तिले विश्वासको मतहरू प्राप्त गर्न सकेनन् भने कोइलिसन गभर्मेन्ट फर्म गर्नुपर्छ र त्यस व्यक्तिले त्यहाँका एउटा नेताले चाहिँ विश्वासको मत पाउनुपर्छ भन्ने जस्तो कुरा गरेको छ होइन। अब त्यो पनि भएन भने लार्जेस्ट पार्टी कुन छ त त्यो अनुसार हुनुपर्छ भन्ने जस्तो कुरा गरेको छ र लार्जेस्ट नहुँदाखेरि लास्टमा चाहिँ इन्डिभिजुअल मेम्बर जसले विश्वासको मत 30 दिनभित्र प्राप्त गर्न सकोस् भन्ने कुराहरू प्रष्ट रूपमा पारिएको छ। भनेपछि अब यसका लागि त हाम्रो कि त मेजोरिटी गभर्मेन्ट नै चाहिन्छ, जुन चाहिँ हाम्रो नेपालमा पोसिबल नै छैन, एकदमै गाह्रै छ होइन यो ल्याउनको लागि। अनि त्यस कारणले गर्दाखेरि चाहिँ अब पिएमलाई डाइरेक्टली यसरी इलेक्ट गर्न पनि सकिँदैन। त्यसले गर्दाखेरि अब अहिले जेनजी आन्दोलनले चाहिँ अब पिएम डाइरेक्टली इलेक्ट होस् भन्ने जस्तो हुन्छ नि, उहाँहरूको चाहिँ भ्यू त्यस्तो छ नि त। तर त्यो नभएको कारणले गर्दा हुन्छ नि हाउस डिजोल्युसन हुने सम्भावना फेरि पनि छ क्या। अस्ति भर्खर हाउस डिजोल्युसन भएर त्यस्तो संसद विघटन भएर त्यस्तो धेरै प्रब्लमहरू अराइज भयो होइन। एकदमै गभर्मेन्ट बल्ल बल्ल स्टेबल हुँदै गएको कारणले गर्दा अब अहिले चुनाव हुन लागेको छ। अब फेरि त्यही मोडमा, फेरि हामी त्यही मोडमा गयौँ भने त जतिखेर नि त्यसलाई त्यही कुरा रिपिट गरिराख्दाखेरि त एकदमै अब हाम्रो गभर्मेन्ट चाहिँ अनस्टेबलतर्फ गयो नि त। त्यसले गर्दाखेरि चाहिँ गभर्मेन्ट चाहिँ राम्रो नहुने हो कि, गुड गभर्नेन्स मेन्टेन नहुने हो कि जस्तो पनि देखियो होइन। अब यसमा चाहिँ कसैले यसमा चाहिँ अब हामीले के भन्न सक्यौँ भन्दाखेरि कसैले पनि यो अनुसार चाहिँ अब यो हाउस डिजोल्युसन हुने खालको कुराहरू चाहिँ गर्नु हुँदैन। हाउस डिजोल्युसन गर्ने होइन, तर त्यसलाई अब जस्तो भइरहेको छ त्यसलाई नै अब इम्प्रुभ गर्दै लाने जस्तो कुराहरू चाहिँ इन्क्लुड गर्नुपर्छ।
हजुरले भन्दै गर्दा धेरै फोकस गर्नुभयो संसद विघटनमा, तर यदि हाम्रो देशमा कार्यकारी प्रधानमन्त्री डाइरेक्टली इलेक्टेड पिएमको लागि त्यो व्यवस्थालाई अवलम्बन गर्नु पर्यो भने के कस्ता के कस्ता संवैधानिक बाटोहरू रहेका छन्?
संविधानको कुरा गर्दाखेरि डाइरेक्टली इलेक्टेड पिएम प्रधानमन्त्रीलाई डाइरेक्टली रूपमा छनौट गर्ने भन्ने कुनै पनि देशमा हालसालै छैन। तर नेपालको के माग रहेको छ भन्दाखेरि अब हाम्रो प्रधानमन्त्री पनि डाइरेक्टली रूपमा इलेक्टेड हुनुपर्छ, त्यसरी चाहिँ हुँदैन, डाइरेक्टली रूपमा इलेक्टेड नै गर्नुपर्छ भन्ने जस्तो कुरा आएको छ। अब यसलाई हेर्दाखेरि हामीले कसरी चाहिँ गर्न सक्छौँ भन्दाखेरि एमेन्डमेन्ट प्रोसेसहरू छ हाम्रो होइन। हाम्रो नेपालको संविधानले एमेन्डमेन्ट प्रोसेसहरूको बारेमा प्रष्ट रूपमा भनेको छ। यदि डाइरेक्टली इलेक्टेड सिस्टम चाहिने हो भने अब आउने निर्वाचनमा जो विजय भएर जानुहुन्छ, जो प्रतिनिधि सभामा जानुहुन्छ उहाँहरू र नेसनल एसेम्ब्लीमा जानुहुने राष्ट्रिय सभाबाट चुनिएर राष्ट्रिय सभामा हुनुभएको व्यक्तिहरूले 2/3 मेजोरिटी साथ यो कुरालाई पास गर्नुभयो भने अवश्य पनि डाइरेक्टली इलेक्टेड पिएम हुनसक्छ। तर डाइरेक्टली इलेक्टेड पिएम भनेको चाहिँ हाम्रो मागभन्दा पनि यसलाई चाहिँ हामीले अब धेरै यो कुरालाई चाहिँ एकदमै हुन्छ नि अवलम्बन गर्नु हुँदैन कि जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि डाइरेक्टली इलेक्टेड पिएम हुँदाखेरि एकदमै कन्ट्रीमा अनस्टेबिलिटीहरू पनि आउन सक्ने अवस्था हुन्छ होइन। डिफ्रेन्ट अब चुनौतीहरू आउन सक्ने अवस्था हुन्छ। अब जस्तै हाम्रो नेपाल भनेको इकोनोमिकल्ली एकदम ब्याकवर्ड कन्ट्री हो भनेर मानिन्छ, सो त्यसमा धेरै खर्च आउन सक्ने अवस्था हुनसक्छ अनि सबको भ्यू लिन एकदमै गाह्रो हुनसक्छ सुरुमा त। अनि त्यही भएर चाहिँ अब हामीले आफैले मेन फोकस चाहिँ के हुनु पर्यो भन्दाखेरि अब हामी जसलाई चुज गर्न गइरहेको छौँ उहाँहरूले चाहिँ राम्रो खालको व्यक्ति चुज गर्न सक्नुहोस् भनेर चाहिँ डाइरेक्टली इलेक्टेड भन्दा पनि इन्डाइरेक्टली इलेक्सन गर्दाखेरि पनि अब आउने जो जो संसदमा जानुहुन्छ, जो जो चुनिएर जानुहुन्छ उहाँहरूले चाहिँ एकदमै राम्रो खालको व्यक्तित्वलाई चाहिँ मन्त्री परिषदमा लगेर उहाँहरूलाई चाहिँ प्रधानमन्त्री बनाउन चाहिँ सक्ने खालको चाहिँ हामीले त्यतिको चाहिँ गर्न सक्छौँ अहिलेको लागि, हालसालैको लागि। अहिले नै चाहिँ अमेन्ड गर्न चाहिँ सकिँदैन। त्यो भनेको पछि अब फेरि नयाँ आउने जो इलेक्टेड भएर जानुहुन्छ संसदमा उहाँहरूले नै पास गर्नुहुन्छ।
साँच्चीकै यदि डाइरेक्टली इलेक्टेड पिएम हुनुभयो भने त्यसको फाइदा त होलान्, तर पनि अहिलेको अवस्थामा कुनै पनि देशले अवलम्बन नगर्नु भएको देखिएको छ। यदि डाइरेक्टली इलेक्टेड पिएम हुनुभयो भने पनि यसको बेफाइदाहरू पनि निकै छन्, जस्तै आर्बिटरी हुने अनि आफै सत्ता लिएर मनपरी गर्ने प्रवृत्ति पनि मौलाउन सक्छ। अब यसै विषयलाई हेर्दाखेरि अर्को एकदम जल्दो बल्दो कुरा निक्लिएको के छ भन्दाखेरि प्रदेशको पुनर्स्थापना वा खारेजी हो। यस विषयमा हेर्दा हाम्रो नेपालको संविधानको धारा 57 र 56ले के भनेको छ भन्दाखेरि तीनवटा तहको सरकारको परिकल्पना गरेको छ, जसमा सङ्घीय संसद अनि सङ्घीय, प्रदेश र स्थानीय तह परिकल्पना गरेको छ। यदि प्रदेशको पुनर्स्थापना गर्ने हो भने हामी कसरी संविधानको बाटोबाट कसरी अगाडि बढ्न सक्छौँ?
फेडरलिजमलाई पनि नेपालको संविधानले चाहिँ एउटा एलिमेन्टको रूपमा राखेको छ होइन। प्रियाम्बलकै कुरा गर्ने हो भने प्रियाम्बलमै फेडरलिजमको विषयलाई अवलम्बन गरेको छ। अब यो कुरा गर्दाखेरि चाहिँ अब तीन तहको हाम्रो सरकारहरू हुन्छन् होइन। अब त्यसमा पनि अब स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार, यी तिनवटा सरकारहरूमा जस्तै अब अहिले चाहिँ हाम्रो के पनि प्रश्न उठेको छ भन्दाखेरि यी तिनवटा सरकार चाहिँ हामीलाई चाहिँदैन, हामीलाई चाहिँ एउटा सरकार मात्र भए पनि पुग्छ भन्ने जस्तो कुराहरू नि उठेको छ होइन हालसालै। सो अब यसको कुरा गर्दाखेरि अब यसमा डिफ्रेन्ट अब आउने इलेक्सन प्रोसेस चाहिँ के हुनसक्छ भन्दाखेरि यो कुरामा संशोधन चाहिएमा अथवा यो प्रदेश नै खारेज गर्छु भनेर भन्न पनि त्यसको लागि पनि अमेन्डमेन्ट प्रोसेसहरू जुन अगाडि नै मैले बताइसकेको छु, त्यही अनुसार चाहिँ नेपालको संविधानले व्यवस्था गरे अनुसारको अमेन्डमेन्ट प्रोसेसहरू गर्नुपर्छ, जहाँ अब आउने नयाँ इलेक्टेड हाउस अफ रिप्रेजेन्टेटिभ र नेसनल एसेम्ब्ली भएर चाहिँ यसलाई अवलम्बन गर्नुहुन्छ। सो यस सम्बन्धीमा अझ पनि अब नयाँ इलेक्टेड उहाँहरूले छुट्टै मेनिफेस्टो पनि बनाउनु भएको छ पक्कै पनि। यसको विषयमा अब कसरी चाहिँ त्यो माग दाबीहरू पुरा गर्ने भन्ने पनि उहाँहरूले चाहिँ चाँडै नै सायद भन्नुहुन्छ होला।
अब यो प्रदेशको कुरा हुँदाखेरि के भएको छ भने एउटा कन्सेप्ट के हो भन्दाखेरि डोर टु डोर गभर्मेन्ट। यो तीन तहको सरकार किन परिकल्पना गरियो भन्दाखेरि हामीले मान्छेहरूलाई सहज होस् भनेर गरियो। तर यसको अर्को पाटो के भयो भन्दा यो एकदमै इकोनोमिकली च्यालेन्जिङ भयो हाम्रो हकमा र काम गर्नको लागि पनि सङ्घीय सरकारमै आउनुपर्ने भयो भन्ने जस्तो देखियो। अब यसलाई अवलम्बन गर्नको लागि हामी फेरि पनि संवैधानिक संशोधनबाट जानुपर्छ भन्ने बाटो हजुरले प्रश्न पारिदिनु भयो। अब यही विषयमा हेर्दाखेरि नेपालको संविधानको धारा 76को 1 बमोजिम अब एकल बहुमत ल्यायो भने बल्ल के हुन्छ भन्दाखेरि त्यसको 51% अर्थात् 135 जना हुनुभयो भने बल्ल त्यहाँबाट पिएम इलेक्ट गर्न एकदमै सहज हुनेछ। तर अहिलेको अवस्था हेर्दाखेरि त्यो हुन एकदमै कठिन देखेको छ। अब फेरि पनि धारा 76को 1, 2, 3, 4, 5, 6लाई 5सम्म नकारेर फेरि अर्को के खतरा रहेको छ भन्दाखेरि संसद विघटन हुने खतरा रहेको छ। अब यस विषयलाई अब फेरि पनि संसद विघटन हुन्छ, फेरि निर्वाचन हुन्छ, फेरि यस्तो यस्तो भयो भने हामी फेरि झन् अस्थिरतातर्फ हामी मोडिरहेका छौँ कि जस्तो पनि देखिएको छ। अब यसलाई कसरी अब आउने निर्वाचित भएर जो जो आउनुहुन्छ उहाँहरूले कसरी व्यवस्थापन गर्न सक्नुहोला?
सायद यो प्रश्नको उत्तर मैले अगाडि नै दिइसकेको थिएँ होला। त्यहाँ नै मैले भनिसकेँ, 76 अनुसार अब मेजोरिटी भोट पाउन एकदमै गाह्रो नै छ र हाउस डिजोल्युसनको पनि सम्भावना छ। र यो अवस्थामा हेर्दाखेरि अब डाइरेक्टली इलेक्टेड पिएमको बारेमा अब आउने नयाँ इलेक्टेड सांसदहरूले चाहिँ कसरी अवलम्बन गर्नुहुन्छ भन्दाखेरि त्यही एमेन्डमेन्ट प्रोसेस नै हो मेन भनेको। यदि कुनै पनि कुराहरू संविधानमा छँदै छैन भने त्यो त लागू गर्नै मिल्दैन नि। कुनै कुराहरू चाहिँ संविधानमा छ बल्ल भने चाहिँ नेपाल संविधान भनेको नेपालको मूल कानुनको रूपमा इस्टाब्लिस हुँदाखेरि के भनिन्छ भन्दाखेरि जे कुरा संविधानमा छ त्यो गर्ने हो, जे कुरा संविधानमा छँदै छैन त्यो गर्ने होइन, होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टरको कन्सेप्ट कुनै पनि देशमा नभएको हिसाबले हेर्दाखेरि अब नेपालमा पनि त्यो एकदमै धेरै च्यालेन्जेस, सोसियोलोजिकल च्यालेन्जेस, पोलिटिकल च्यालेन्जेसदेखि लिएर सम्पूर्ण च्यालेन्जेसहरू आउन सक्छ। र यो खासै यसको लागि चाहिँ एमेन्डमेन्ट प्रोसेस बाहेक अरू कुनै पनि बाटो चाहिँ मैले देख्दिनँ। सर्वप्रथम भनेकै एमेन्डमेन्ट प्रोसेस नै हो।
तर यस्तो हेरिरहँदा अब अमेन्डमेन्ट प्रोसेस भन्दा पनि फेरि इन्स्टेबिलिटीतिरै जाने जस्तो देखिन्छ नि त। संसद विघटन भयो भने त त्यहाँ हुने अब बिलहरू पास हुनेदेखि लिएर हाम्रो संरचना बेसिक भनेको चाहिँ बाटो अथवा बाटो नै भनेर लिइरहनु भएको छ। त्यस्तो धेरै पोलिसिजहरू हुन्छ, हेल्थ पोलिसी, इकोनोमिक पोलिसी, हरेक कुरामा चाहिँ एकदम बाधा अर्चना कठिनाइ आउँछ।
यस विषयमा अब उहाँहरू चाहिँ अब तत्कालै जानुहुन्छ है। तत्कालै गएपछि कुनै एउटा पार्टीको एकल बहुमत आउन निकै गाह्रो छ। अनि त्यसपछि अर्को गठबन्धनको सरकार बनाउँदाखेरि उहाँहरूको आइडियोलोजी नमिल्न सक्छ, अनि के के अरूहरू फ्याक्टरहरू हुनसक्छ। यसै भइराख्दाखेरि चाहिँ अब उहाँहरू चाहिँ समन्वय नै गरेर जानुपर्छ जस्तो लाग्छ अहिलेको सिचुएसनलाई हेरेर। अब सरकार चाहिँ 5 वर्षलाई नै हुने गरी गराउनु पर्ने हो कि, हजुरलाई चाहिँ यो विषयमा कस्तो लाग्छ?
यो कुरा गर्दाखेरि अब आउने नयाँ निर्वाचित भएर आउने व्यक्तिहरूले नै हो क्या सबै हुन्छ नि, यो अब चाहिँ यो प्रश्न आउनै नदिने भनेकै उहाँहरूले हो। जस्तै अब पहिला त किन यो कुरा आयो भन्दाखेरि त डाइरेक्टली इलेक्टेड पिएम नभएको कारणले गर्दा भ्रष्टाचार भयो होइन, अनि सुशासन कायम भएन, नेपाल जतिखेर नि धकलियो, इकोनोमिक ब्याकवर्ड भयो, एकदमै धेरै फ्रस्ट्रेसनहरू पोखिरहेका थिए नि त। त्यस कारणले गर्दा मेजर भनेको अहिले हामी नागरिकहरू सचेत हुने हो, नागरिकहरूले कसलाई भोट गरेर पठाउने त्यसमा भर पर्ने हो होइन, आफूलाई मन परेको होइन, हाम्रोलाई होइन राम्रोलाई चुज गरौँ भन्ने जुन कन्सेप्ट छ नि त्यसलाई चाहिँ हामीले मेजर फोकस गर्नुपर्छ क्या। निर्वाचन गरेरै अब हाम्रो निर्वाचनलाई चाहिँ हामीले मूल आधारको रूपमा लिएको छौँ नि त, संविधानले पनि मूल आधारको रूपमा लिएको छ नि त। त्यही भएर डाइरेक्टली अब इलेक्टेड पिएमको लागि अब केही पनि व्यवस्था नहुँदाखेरि नै अब यत्तिकै चाहिँ गएर हुन्छ नि के चाहिँ गर्न सक्छन्, एमेन्डमेन्ट मात्र होइन अरू पनि हुनसक्छ, फेरि हाउस डिजोल्युसन हुनसक्छ जस्तो प्रश्न पनि आउन सक्छन्। त्यसको लागि चाहिँ मेजर अकाउन्टेबिलिटी भनेको चाहिँ अब आउने गभर्मेन्टमै हुन्छ। अबको यो इलेक्सनले नै त्यो हुन्छ नि नेपाललाई कुन मार्गदर्शनमा डोहोऱ्याउँछ त्यो कुराहरू प्रष्ट रूपमा प्रष्ट पार्छ होइन, प्रष्ट रूपमा खुल्याउँछ। त्यस कारणले गर्दाखेरि अहिले रिसेन्टली चाहिँ हाम्रो कर्तव्य हो क्या, हामी नागरिकको कर्तव्य हो कस्तो मान्छेलाई चुज गर्ने, कस्तो मान्छेलाई चाहिँ हाम्रो प्रतिनिधित्व गर्ने प्रधानमन्त्री छान्नको लागि, निर्वाचित प्रधानमन्त्री छान्नको लागि चाहिँ हामीले भोट गर्नको लागि उहाँहरूलाई संसदमा कस्तो मान्छेलाई पठाउने त भन्ने चाहिँ त्यो हाम्रो हातमा छ। त्यही भएर अहिले नै भनेको हामीले एकदम नागरिकहरू सचेत भएर राम्रो खालको मान्छेलाई चाहिँ चुज गरेर पठाउनुपर्छ। र यो डाइरेक्टली इलेक्टेड सिस्टमलाई धेरै फोकस गरिराख्दा राख्नुभन्दा पनि नेपाललाई चाहिँ समृद्धतर्फ कसरी लाने होइन। अब फेरि अब पछि मान्छेलाई डाइरेक्टली इलेक्टेड भयो अरे, मान्छेलाई मन परेन अरे, किन डाइरेक्टली इलेक्टेड राखेको, अब फेरि ऊ पहिलाकै जस्तो राख्नु पनि भन्न सक्नुहुन्छ नि त। सो गुड गभर्नेन्स मेन्टेन गर्नु छ भने चाहिँ अहिले जस्तो छ त्यो गभर्नेन्सलाई चाहिँ राम्रो राम्रो बनाउँदै जाने हो क्या।
साँच्चीकै हजुरले भने जस्तै अब सरकारमा स्थायित्व ल्याउनको लागि गुड गभर्नेन्सबाटै जानुपर्छ र समन्वयकै हिसाबले जानुपर्छ। हामी जनता पनि जहिले पनि पोलिटिकल इन्स्टेबिलिटी भएर एकदमै पीडामा छौँ। त्यसले गर्दाखेरि बिलका कुराहरू अनि बेसिक फेसिलिटिजका कुराहरूमा पनि हामी पछाडि परिरहेको छौँ। यसकारण अब चुनिने प्रतिनिधिहरूको दायित्व नै यो रहनेछ कि सरकार कसरी स्टेबल बनाउने। यसकारण हामी आशावादी छौँ, अब जो जो चुनेर जानुहुनेछ उहाँहरूले सरकारमा स्थायित्व कायम गर्नुहुनेछ। यही विषयलाई हेर्दाखेरि मैले सुधीर शर्माको पुस्तक प्रयोगशालाबाट एउटा शब्द प्रयोगशाला चाहिँ सापटी लिएँ। सापटी लिँदै गर्दाखेरि नेपाल के भइरहेको छ भने नेपालमा जहिले पनि यो व्यवस्था भएन त्यो व्यवस्था भएन भनेर हरेक पटक नेपाल एउटा प्रयोगशालाको रूपमा बनिरहेको छ। यस विषयलाई अब नेपाल फेरि पनि प्रयोगशाला बन्ने हो कि भन्ने डर हामी जनमानसमा छ। यस विषयमा हजुरलाई कस्तो रायहरू लागेको छ?
जहिले पनि अस्थिर रहने, जहिले पनि जस्ट यो प्रयोग गर्दाखेरि चाहिँ कस्तो हुन्छ हाम्रो गभर्मेन्ट भन्ने हेर्ने जस्तो कुराहरू नै पर्छ त्यसमा। अब प्रयोगशालाकै कुरा गर्दाखेरि इतिहासकै कुरा हेर्दाखेरि हाम्रो नेपाललाई चाहिँ अब विभिन्न रूपमा हेरियो। पञ्चायतकालमा कस्तो खालको प्रयोग गरिएको थियो होइन, कस्तो खालको चाहिँ शासन प्रणाली थियो, त्यसलाई कसरी चाहिँ अब हामीले हटायौँ त्यो पनि हेरियो। त्यसै गरी अर्को भनेको राजाको कुरा गर्दाखेरि राजा प्रणाली कस्तो थियो, राणा शासन कस्तो थियो, सम्पूर्ण कुरा हेरियो। र अहिले भनेको फेरि पनि कतिजनाले त अस्ति भर्खर जेनजी आन्दोलन अगाडि पनि अर्को आन्दोलन भएको थियो जहाँ चाहिँ अब हामीलाई राजावादी सरकार चाहियो, हामीलाई भएन होइन यो सरकार भएन, हामीलाई चाहिँ राजावादी चाहियो, हामी राजावादी हो, हामीलाई चाहिँ राजा चाहियो भन्ने जस्तो कुराहरू पनि उठाउनु भएको छ।
र अहिलेको अवस्थामा हेर्दाखेरि यो प्रयोगशालाको रूपमा रहँदै आएको कारणले गर्दाखेरि हाम्रो कति एमेन्डमेन्ट पनि भयो नि त, संविधानलाई कति अमेन्डमेन्ट भयो, कति संविधान फेरियो नि त। अब फेरि संविधान फेर्छु, अब फेरि अर्को नयाँ संविधान ल्याउँछु भन्दा पनि एकदमै गाह्रै छ क्या। किन भन्दाखेरि हाम्रो कन्ट्री भनेको, हाम्रो नेपाल भनेको एउटा इकोनोमिकल्ली ब्याकवर्ड कन्ट्री हो र त्यहाँनिर चाहिँ अब धेरै त्यो संविधानहरू बनाउन धेरै खर्च हुन्छ, स्रोत साधन साथसाथै होइन पैसाको कुरा आउँछ होला, त्यसमा हरेक कुराहरू आउँछ, त्यसमा टाइमको कुरा आउँछ होला। सो यदि प्रयोगशालाकै रूपमा लान थालियो भने त फेरि संविधान चेन्ज गर्नु पर्यो, त्यसले गर्दाखेरि चाहिँ प्रब्लम पनि आउन सक्छ होइन। त्यही भएर हाम्रो संविधानको मूल मर्म के हो त भन्दाखेरि लोकतान्त्रिक मुलुक हो, फेडरलिजमको कन्सेप्टलाई अवलम्बन गरेको एउटा मुलुक हो। त्यसै गरी सेकुलरिजमको कुरा गरेको छ यसमा, सार्वभौम शक्ति नेपाली जनतामा निहित हुन्छ भन्ने कुरा गरेको छ। त्यस कारणले गर्दाखेरि विभिन्न राइट एन्ड ड्युटिजहरू सम्पूर्ण कुराहरू इन्क्लुड गरिराख्दाखेरि, अर्ग्यान्स अफ गभर्मेन्टलाई तीन तहमा बाँडिराख्दाखेरि, जस्तै अब एक्जिक्युटिभ, लेजिस्लेटिभ, जुडिसियरी भनिराख्दाखेरि, इन्डिपेन्डेन्स अफ जुडिसियरीको कुरा आउँदै गर्दाखेरि, रुल अफ लको कुरा आउँदै गर्दाखेरि चाहिँ यसमा हामीले के पनि सचेत हुनुपर्छ भन्दाखेरि अब प्रयोगशालाको रूपमा प्रयोग गर्ने होइन। हाम्रो यो नेपालको जुन सरकारी व्यवस्थाहरू छ होइन, सरकारलाई चाहिँ प्रयोगशालाको रूपमा अब चाहिँ हामीले अवलम्बन गर्दै आयौँ भने फेरि पनि त्यही समस्याबाट हामी गुज्रिन्छौँ, फेरि पनि हामी अरू कन्ट्रीभन्दा एकदमै धेरै ब्याकवर्ड हुन्छौँ। अब चाहिँ हामीले निर्वाचनलाई मूल फोकस गरेर निर्वाचनबाट चुनिएर आउनुभएका ती प्रतिनिधिहरूलाई चाहिँ हामीले मेजर फोकस, हाम्रो जुन म्यान्डेट मागहरू चाहिँ कस्तो भन्दाखेरि एकदमै त्यो चाहिँ फुलफिल गर्न सकिने खालको क्या। प्रयोगशालाको रूपमा त त्यो त अब सम्भव छैन नि त, त्यो त जहिले प्रयोगशाला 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 मात्र रहिरह्यो भने देश कहाँ धकलिन्छ त? त्यो कुरा चाहिँ हामी जनताले पनि एकदमै धेरै अवलम्बन गर्न जरुरी छ। र अहिलेको अवस्थामा हेर्दाखेरि पनि हाम्रो यो देशलाई चाहिँ प्रयोगशाला नभइकन यसलाई चाहिँ विस्तृत रूपमा राम्ररी चाहिँ लानुपर्छ, देशलाई एकदम सुशासनतर्फ धकेल्नुपर्छ।
मेरो व्यक्तिगत अनुभवमा पनि के भयो भन्दाखेरि म जब संविधान लागू भयो, यो संविधान कन्स्टिट्युसन असेम्ब्लीबाट पास भयो भन्ने कुरा गर्दा म धेरै सानै थिएँ। अनि हाम्रो घरमा चाहिँ म हजुरआमाको रुममा थिएँ। अनि रुममा हुँदाखेरि हाम्रो ब्ल्याक एन्ड व्हाइट टिभी थियो। त्यहाँ टिभीमा ल संविधान जारी भयो है 2072को भन्दा यति धेरै खुसी भएका थियौँ कि, अनि अब त्यो फेरि पनि नयाँ संविधान भन्दाखेरि फेरि पनि खारेज गर्नुपर्छ भन्ने कुराहरू आइराख्दाखेरि फेरि हामी कति धेरै वर्ष पछाडि धकेलिने सक्नेछौँ। एउटा कानुनको व्याख्याको सिद्धान्त भनेको अट रेस म्याजिस रुल भन्ने छ। त्यो भनेको चाहिँ केही कुरा मर्नुभन्दा त्यही कुरा बाँचेर त्यसको व्याख्या गर्नुपर्छ भन्ने छ। त्यसै गरी हाम्रो संविधानको कति सबल पक्षहरू पनि छन्, जस्तै हामी सार्वभौम सत्ता नै नेपाली जनता छौँ होइन। त्यसको कारणले चाहिँ नेपालको संविधान बाँचिरहोस् र हाम्रो देशमा सुशासन होस्, पोलिटिकल स्टेबिलिटी होस् भन्ने हामी सबै जनताको चाहिँ चाहना रहेको छ। त्यसै सन्दर्भलाई हेर्दाखेरि अब हाम्रो सम्मानित सर्वोच्च अदालतबाट 2077मा संसद विघटन को विषयमा एउटा नजिर प्रतिपादित भएको थियो। उक्त नजिरमा के भनेको छ भन्दाखेरि हामीले संसद विघटनपछि हुने निर्वाचनको एउटा मात्रै पक्षलाई हेर्ने होइन, त्यसको बहुआयामिक पक्षलाई हेर्नुपर्छ भनेर भनेको छ। जस अन्तर्गत इकोनोमिक वा प्रुडेन्सियल अप्रोच पनि हेर्नुपर्छ भनेको छ। त्यसै सन्दर्भलाई हेर्दाखेरि अहिलेको लेटेस्ट तथ्याङ्क अनुसार एउटा भोटलाई लगभग करिब करिब 5200 रुपियाँ चाहिँ खर्च हुँदो रहेछ। साथै अर्को के हुँदो रहेछ भन्दाखेरि नेपाल अहिले एकदमै दुईवटा ठुलो राष्ट्रको बिचमा छ। अनि त्यो राष्ट्रको बिचमा हुँदै गर्दा नेपालले त्यति धेरै कार्बन फुटप्रिन्टहरू इमिसन नगरे पनि उनीहरूको प्रभावले गर्दा हाम्रो हिमालहरू पग्लिरहेका छन्, इन्भाइरोमेन्टलाई पनि कति इम्प्याक्ट परेको छ। एउटा ब्यालेट बक्स प्रिन्ट गर्दाखेरि कति धेरै कार्बन फुटप्रिन्टहरू इमिसन हुन्छ। साथै अर्को के हुन्छ भन्दाखेरि त्यो जुन स्रोत र साधन प्रयोग गरिन्छ हो, त्यसका कारणले पनि वातावरणलाई निकै असर पार्दो रहेछ। नेपाल भनेको इन्भाइरोमेन्टली एकदम राम्रो कन्ट्री हो र नेपालकै हकमा 14वटा उच्च शिखरहरू पनि छन्। अनि अरू शिखरहरू त कति छन् छन्। साथै हाम्रो रिभर रिसोर्सेसहरू पनि हामी एकदमै त्यसमा पनि एकदमै धनी नै छौँ। यस कारणले यो निर्वाचनको प्रभाव कस्तो हिसाबमा हुनेछ जस्तो लाग्छ हजुरलाई?
निर्वाचनको प्रयोगको कुरा गर्दाखेरि चाहिँ यसलाई बहुआयामिक विषयबाट नै हेर्न जरुरी छ। यसलाई एउटा मात्र विषयबाट हेर्ने होइन। जस्तै लिगल पर्सपेक्टिभबाट त हामीले हेरि नै हाल्छौँ होइन, ल मेकिङ प्रोसेसदेखि लिएर सम्पूर्ण कुराहरू लिगल पर्सपेक्टिभमा पर्यो। अब यसको सोसाइटल इम्प्याक्टहरू पनि हुनसक्छ। सोसाइटल इम्प्याक्टमा चाहिँ अब जस्तै विभिन्न जात जातिका मानिसहरू बस्नुहुन्छ होइन, उनीहरूको बसोबास छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो निर्वाचनको प्रभाव कस्तो हुनसक्छ भन्दाखेरि अघि भर्खर वुमन्स पार्टिसिपेसन जुन कुरा आयो नि, त्यो त सोसाइटल पर्सपेक्टिभभित्रै पर्यो होइन। यसले चाहिँ अब वुमनहरूलाई पनि डाइरेक्टली अर इन्डाइरेक्टली रूपमा पार्टिसिपेट गराउने, साथसाथै अब निर्वाचनले अरू के पनि गर्छ भन्दाखेरि सोसाइटल रूपमा हेर्ने हो भने चाहिँ सीमाङ्कृत वर्गहरू जुन छन् उनीहरूलाई चाहिँ अझ अपलिफ्ट गराउने कुराहरू होइन। त्यसै गरी सम्पूर्ण व्यक्तिहरू जो चाहिँ आफूलाई डिजेबलको रूपमा लिन्छन् उनीहरूलाई अपलिफ्ट गराउने कुराहरू सोसाइटल इम्प्याक्टभित्र पर्यो, जे होस् सोसाइटल पर्सपेक्टिभभित्र पर्यो। र अब यसको सोसाइटल इम्प्याक्ट पनि हुनसक्छ। यदि अब आउने फेरि चुनिएर आउने व्यक्तिहरू चाहिँ फेरि पुराना जस्तै नै आए, पुराना दलका जस्तै आए, जसले चाहिँ एकदम धेरै भ्रष्टाचार गर्छन्, जसले चाहिँ एकदम धेरै हुन्छ नि यस्तो प्रब्लमहरू क्रिएट गर्छन् भने चाहिँ मान्छेमा फेरि त्यही धारणा के डेभलप हुन्छ भन्दाखेरि जुनै जोगी आए पनि कानै छिरेको होइन, जति मान्छे आउन् त्यो चाहिँ त्यस्तै खालका हुन्छन् भन्ने जस्तो मेन्टालिटी हुन्छ, जसले गर्दाखेरि चाहिँ उनीहरूको राइट टु भोटमा नै असर गर्न सक्छ है सोसाइटल इम्प्याक्ट हेर्दाखेरि। त्यसै गरी अब यसलाई साइकोलोजिकल इम्प्याक्टको रूपमा हेर्दाखेरि चाहिँ कतिपय व्यक्तिहरूले अब चाहिँ चेन्ज आउँछ, अब चाहिँ राम्रो हुन्छ है भनेर चाहिँ भोट हाल्न जानुहुन्छ, तर फेरि पनि त्यस्तै खालका व्यक्तिहरू निर्वाचनबाट चुनिएर आए भने चाहिँ अब जति भोट हाले पनि उस्तै रहेछ, अब यो नेपाल कहिले पनि चेन्ज हुने रहेछ भनेर यो हाम्रो बाहिर नेपाली नागरिक जो बाहिर जानुहुन्छ होइन, विदेशमा गएर काम गर्नुहुन्छ, त्यो पनि अझ सङ्ख्या एकदम वृद्धि हुनेवाला छ, एकदमै धेरै त्यसले प्रभाव पार्नेवाला छ। अनि अर्को भनेको चाहिँ जो नेपाल आउन चाहनुहुन्छ, जो नेपालमै केही गर्छु भनेर केही सृजनात्मक कुराहरू गर्छु भनेर आउनुभएको छ, उहाँहरूको साइकोलोजीमा नि एकदमै धेरै इफेक्ट पर्न सक्छ। त्यसै गरी अब कल्चरल कुराहरूलाई पनि हामीले हेर्न मिल्यो। अब यो इलेक्सनबाट राम्रो मान्छे जानुभयो भने त कल्चरल डेभलपमेन्ट हुन्छ होइन। साथसाथै अब अहिले हाम्रो भनेको वेस्टर्नाइजेसन पनि कति धेरै अवलम्बन हुँदै आएको छ। त्यस कारणले गर्दा वेस्टर्नाइजेसन आउँदाखेरि पनि कति चाहिँ अब कल्चरहरू प्रोटेक्ट गर्नुपर्छ भन्ने जस्तो कुराहरू पनि आएको छ। र अब यसमा हेर्ने भने यो चुनावले के पनि कल्चरहरू सृजना गर्न सक्छ भन्दाखेरि चाहिँ हुन्छ नि, अब जस्तै एउटा मात्र कल्चरको व्यक्ति आयो क्या, एक्जाम्पल उदाहरणको लागि कुनै पनि सबै पद जुन हुन्छ नि धेरै जसो चाहिँ वुमनको पार्टिसिपेसन नभइकन, सीमाङ्कृत व्यक्तिहरूको पार्टिसिपेसन नभइकन होइन, जुन अहिले दलित भनेर भनिन्छ उहाँहरूको धेरै पार्टिसिपेसन नभइकन डाइरेक्ट धेरै बाहुन छेत्री मात्र आउने यस्तो प्रविधिहरू पनि सृजना हुनसक्छ नि त। त्यसले गर्दाखेरि एकदमै धेरै कल्चरल इम्प्याक्ट पनि पार्छ होइन, मान्छेहरूमा धेरै कल्चरल इम्प्याक्ट पार्छ, किनकि we need diversification of thought क्या, डिफ्रेन्ट डिफ्रेन्ट थटहरू चाहियो नि त हामीलाई, डिफ्रेन्ट मान्छेहरूको, त्यसको लागि डाइभर्स पर्सपेक्टिभ, ल बनाउन भनेको डाइभर्स पर्सपेक्टिभहरू चाहिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यसमा हामीले कल्चरल इम्प्याक्ट पनि जोड्न सक्यौँ। र त्यसै गरी अब लिगल इम्प्याक्ट त भइहाल्यो। लिगल इम्प्याक्टमा ल मेकिङ प्रोसेसमा एकदम धेरै इम्प्याक्ट हुनसक्छ। अब आउने निर्वाचनबाट मनोनित भएर आउने व्यक्तिहरू जो जो हुनुहुन्छ उहाँले यदि पब्लिक वेलफेयरको लागि केही पनि गर्नु भएन भने त्यसले गर्दाखेरि चाहिँ ल मेकिङ प्रोसेसमा नि एकदम धेरै ह्याम्पर गर्छ। अब चाहिएको एआईको युग छ, अहिले टेक्नोलोजीको युग छ र टेक्नोलोजीको युगको वृद्धि हुँदै गर्दाखेरि चाहिँ अब चाहिँ हाम्रो बाटो के हो त, अब चाहिँ कसरी चाहिँ झन् सुशासनतिर तर्फ मोडिने हो त भन्ने जस्तो कुरा गर्दाखेरि अब लिगल पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ यदि यो कुराहरू अवलम्बन गरिएन भने त एकदमै डिफिकल्टिजहरू अराइज हुनसक्छ, ल मेकिङ प्रोसेसमा डाइरेक्टली ह्याम्पर हुनसक्छ होइन। अनि त्यसपछिको गभर्मेन्ट पनि स्टेबल नहुन पनि सक्छ, त्यस्तो खालको नि सृजना हुनसक्छ। त्यही भएर यो इलेक्सन अब आउने निर्वाचनको कुराहरूलाई चाहिँ हामीले हरेक पर्सपेक्टिभबाट चाहिँ सोच्नुपर्छ, साइकोलोजिकल, सोसियल, कल्चरल होइन, त्यसै गरी लिगल, सम्पूर्ण पर्सपेक्टिभबाट सोचेर राम्रो खालको मनोनित गर्नु चाहिँ जिम्मा हामी सबै नेपाली नागरिकको कर्तव्य नै हो।
साँच्चीकै हजुरले भनेको जस्तै नेपाल बहुलवादमा विश्वास गर्ने राष्ट्र रहेको छ। संविधानले पनि उक्त परिकल्पना गरेको छ र हामीले निर्वाचनको व्याख्या गर्दा वा विश्लेषण गर्दा थुप्रै आयामहरूबाट व्याख्या गर्नुपर्छ भनेर भन्नुभयो। साथै कन्फ्लिक्ट अफ इन्ट्रेस्ट म्यानेज पनि गर्नुपर्छ, कसरी हाम्रो सोसाइटीमा कसरी ब्यालेन्स गर्ने भन्ने कुराहरू पनि हजुरले प्रकाश पारिदिनु भयो। अब हामी यस पोडकास्टको अन्त्यमा आइसकेका छौँ। अब हजुरले यहाँसम्म हाम्रो जो जो व्यक्तिहरूले हेरिरहनु भएको छ र यो पोडकास्ट सुनिरहनु भएको छ, उहाँहरूलाई अब आगामी निर्वाचनको लागि कस्तो सन्देश दिन चाहनुहुन्छ?
यो आगामी फागुन 21 गतेको निर्वाचन भनेको हामी जनताले नै चाहेर आएको निर्वाचन हो। त्यसकारण अब यो निर्वाचनमा चाहिँ म के सुझाव दिन चाहन्छु भन्दाखेरि हजुरहरू सबैजनाले एकदमै राम्ररी सोचेर, राम्ररी जसले हामी नेपाली नागरिकलाई प्रतिनिधित्व गर्न सक्नुहुन्छ उहाँहरूलाई चाहिँ भोट गर्नुहोला। अब यसमा चाहिँ हामीले हाम्रोलाई भन्दा पनि राम्रोलाई चाहिँ छान्नुपर्छ भन्ने धारणा जस्ट एउटा सिद्धान्तमा मात्र आधारित नभएर त्यसलाई व्यवहारिक रूपमा पनि प्रश्न पार्नुहोला, त्यसलाई चाहिँ व्यवहारिक रूपमा देखाउनुहोला। त्यसै गरी अब नेपालको साँच्चीकै नै हामीलाई चाहिँ चेन्ज चाहिएको छ होइन, परिवर्तन चाहिएको छ। यो परिवर्तनको मार्गमा हिँड्ने कर्तव्य हामी सबैजनाको हो र त्यो कर्तव्य चाहिँ हामी सबैले निभाउनको लागि यो इलेक्सन जुन यो फागुन 21 गते इलेक्सन हुन लागेको छ त्यसमा चाहिँ हामीले आफ्नो भोटहरू सोचेर हाल्नुपर्छ। त्यति मात्र नभएर चुनावी माहौल अघि सर्दै गर्दाखेरि तपाईँहरूले प्रचार प्रसार त अफकोर्स गर्नुहुन्छ होइन, जो जो उम्मेदवार हुनुहुन्छ उहाँहरूले प्रचार प्रसार गर्दाखेरि चाहिँ एकदमै मान्छेहरू सबैजनाको ओपिनियनहरूलाई चाहिँ राखेर सबैजनाको त्यो कुराहरूलाई चाहिँ हेरेर चाहिँ प्रचार प्रसार गरिदिनु होला। यत्तिकै हावाको भरमा सार्वजनिकता, सार्वभौम सत्ता, त्यसै गरी भौगोलिक अखण्डताहरूलाई हनन हुने गरी केही पनि काम नगरिदिनु होला। र चरित्रहरूको हत्या पनि भएको धेरै पनि देखियो यो सोसियल मिडिया मार्फत। त्यस कारणले म के सुझाव दिन चाहन्छु भन्दाखेरि हाम्रो कोड अफ कन्डक्ट अफ इलेक्सनलाई चाहिँ अवलम्बन गर्दै गर्दाखेरि यस्ता एआईबाट जे पाए त्यही भिडियो बनाइदिने, सोसियल मिडियामा नकारात्मक पोस्टहरू हालिदिने, त्यसै गरी त्यो डिपफेक डकुमेन्टहरू बनाइदिने, जसले गर्दाखेरि चाहिँ चुनावी माहौलमा असर पर्छ। यस्ता खालका कार्य कसैले पनि नगरिदिनु होला। र यति मात्र नभएर अब भनेको हामी सबैजना युनाइट हुने बेला पनि हो। यो बेलामा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि आफ्नो लागि प्रतिनिधित्व छान्न गइरहेका छौँ। त्यही भएर एकदमै धेरै चुनावी माहौल आइराख्दाखेरि एकदम डर त्रासको यो सृजना हुने एकदम देखिन्छ क्या, धाक धम्कीहरू पनि दिइरहेको जस्तो कुराहरू आएको छ। त्यसकारण अब आउने इलेक्सनलाई फेयर रूपमा गभर्न गर्नको लागि, फेयरली लानको लागि, ट्रान्सप्यारेन्ट गभर्मेन्ट फर्म गर्नको लागि चाहिँ यस्ता केही पनि क्रियाकलापहरू कसैले पनि नगरिदिनु होला र एकअर्कालाई साथ दिनुहोला। जुनले जिते पनि, जुन पार्टीले अब आउने इलेक्सनमा जित्नुहुन्छ उहाँहरूलाई चाहिँ अब पोलिटिकल स्ट्याबिलिटीको मेनिफेस्टो अनुसार पोलिटिकल स्ट्याबिलिटीलाई मेन्टेन गर्दै चाहिँ लैजानु होला। जे होस् सकेसम्म चाहिँ अहिले भनेको हाम्रो एक एक भोट नै म्याटर गर्छ। त्यस कारणले गर्दा जसले पनि भोट हाल्दै हुनुहुन्छ एकदम सोचेर राम्ररी विचार गरेर मात्र नै भोट हालिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यति नै हो।
अन्त्यमा हामी तन्नेरी चासो प्रति धेरै धेरै आभारी छौँ। साथै यस पोडकास्ट अन्त्यसम्म सुनिदिनु भएको श्रोतागण र दर्शकहरूप्रति पनि हामी धेरै नै आभारी छौँ।